यहाँहरू सबैलाई नमस्कार, जतिजनाले यो भिडियो हेरिरहनु भएको छ। र म तपाईँहरू समक्षमा मेरा केही कुराहरू राख्न चाहन्छु। विशेष रूपले वर्तमान सरकारले एक वर्षको आफ्नो कार्यकाल पुरा गरेको छ। 27 मे 2019 को दिन शपथ ग्रहण गरेर अहिलेको वर्तमान सरकारले एक वर्षको अवधि पुरा गरेको छ र यस एक वर्षको अवधि पुरा गरेर अहिले एक हप्ता भयो र यसको निम्ति एसडिएफ पार्टीको तर्फबाट, मेरो तर्फबाट र सिक्किमे जनताको तर्फबाट, सबैको तर्फबाट तपाईँहरूलाई सरकारको एक वर्ष पुगेकोमा बधाई छ है त, एसकेएम सरकारलाई बधाई छ। सिक्किमका मुख्यमन्त्री श्री पीएस गोलेज्यूलाई बधाई दिँदै अस्ति यो एक वर्षको उपलब्धिको बारेमा एसकेएम सरकारको प्रचार प्रसार शाखाले अथवा सरकारको पक्षबाट धेरैवटा अब यो कुराहरू आयो, तर कतिवटा कुराहरू छोडिएछ। त्यसले गर्दाखेरि ती छोडिएका कुराहरूलाई समेटेर म यो भिडियोको माध्यमबाट सिक्किम र सिक्किमे जनतालाई अथवा जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, म यहाँहरूलाई यो कुराहरू, मेरो कुरा राख्ने अनुमति चाहन्छु र राख्दैछु। विशेष रूपले यो 27 मईको दिन, 27 मई 2019 को दिन सिक्किमको राजनैतिक इतिहासमा एउटा मतलब मनोनित मुख्यमन्त्रीले मुख्यमन्त्रीको शपथ ग्रहण गरेर, हामी त बारम्बार भन्दै आएको, यसरी एउटा मनोनित मुख्यमन्त्री, अहिले त उहाँ त सिक्किमकै बासिन्दा हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, पूर्व विधायक पनि हुनुहुन्थ्यो र पहिला एसडिएफ सरकारमै, एसडिएफ पार्टीमै उहाँले 15 वर्ष मन्त्री गर्नुभएको, 5 वर्ष विधायक पनि गर्नुभएको, ठिकै छ। तर यसरी एउटा मनोनित मान्छेले मुख्यमन्त्रीको शपथ ग्रहण गर्दाखेरि 371F, जसलाई संविधानको प्रावधान छ, सिक्किमे जनताको निम्ति एउटा सुरक्षा कवच हो, त्यो कुराको यो उल्लङ्घन भयो भन्ने हामी ठहर गर्दछौँ। किनभने यसरी कोही पनि मनोनित मुख्यमन्त्री हुने उहाँले बाटो खोलिदिएर जुन एउटा सिक्किम र सिक्किमको भविष्यको निम्ति, उहाँको निजी स्वार्थ पुरा गर्नको निम्ति सिक्किम र सिक्किमे जनताको भविष्यको निम्ति घात गर्नुभएको छ। र यो यसरी एउटा मनोनित मान्छे, त्यो पनि आर्थिक मामिलोमा एक वर्ष जेलको कारावासको सजाय भोगिसकेको मान्छे अनि फर्केर आएर मनोनित मुख्यमन्त्री गर्दाखेरि र सिक्किमको राजनैतिक इतिहासलाई उहाँले कलङ्कित तुल्याउनु भएको छ, श्रीमान पीएस गोलेज्यूले कलङ्कित तुल्याउनु भएको छ। यो कुरा अस्ति तपाईँहरूको सोसियल मिडियाले भन्नु बिर्सियो र यो कुरा म सम्झाइदिँदैछु। र यसरी सिक्किमको चोखो राजनीतिकलाई एउटा कलङ्कित बनाउने उहाँले काम गर्नुभएको छ। र यसरी सिक्किममा रुल 44 पुरानो कानुन हो। रुल 44ले सिक्किमको बासिन्दालाई नोकरी चाकरीदेखि लिएर सिक्किमको निजामती अब सेवा छ, जतिवटा सेवामा सिक्किमका मान्छेहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने रुल 44को प्रावधान हुँदाहुँदै जब मुख्यमन्त्री एउटा स्वयं चाहिँ मनोनित आउँछ भनेदेखि अब अरू नोकरी आउनु सक्दैन भन्ने त्यस्तो मतलब केही प्रावधान रहेन। र यसरी एउटा मनोनित मान्छेले मुख्यमन्त्रीको चौकी सम्हाल्दाखेरि रुल 44लाई पनि उल्लङ्घन भयो। र यसको सँगसँगै उहाँले मनोनित मुख्यमन्त्री गरे सँगसँगै त्यस पछाडि महेन्द्र पी लामालाई उहाँले मुख्य के अरे आर्थिक सल्लाहकारको रूपमा नियुक्ति गर्नुभयो। यहाँ पनि रुल 44को उहाँले उल्लङ्घन गर्नुभयो। र यसरी नै अर्को सुनिल सौरावगी भन्ने मान्छेलाई पनि मुख्यमन्त्रीको ओएसडीको रूपमा उहाँले नियुक्ति गरेर रुल 44को उल्लङ्घन गर्नुभयो। र यसरी यो कुरा पनि अस्ति भन्नु बिर्सिनुभयो तपाईँहरूले, यो म तपाईँहरूलाई सम्झाइदिन्छु। र अर्को कुरा चाहिँ यसरी नै सिक्किमको राजनैतिक इतिहासमा अहिलेसम्म साधारण बहुमत भएको कुनै पनि सरकारले राष्ट्रिय पार्टी, चाहे त्यो कङ्ग्रेस हुनसक्छ, राष्ट्रिय पार्टी त्यो बीजेपी हुनसक्छ अथवा कुनै सीपीएम हुनसक्छ, सपा बसपा कोही पनि हुनसक्छ। र यसरी आफ्नो के अरे सत्ताधारी पार्टीले केन्द्रीय पार्टीसँग गठबन्धन गरेको थिएन। तर यसपालिको परिस्थितिमा भनेदेखि चाहिँ वर्तमान एसकेएम पार्टी सरकारले अथवा एसकेएम पार्टीले श्रीमान पीएस गोलेज्यू उहाँ मुख्य के अरे उपचुनाव लड्नुको निम्ति मात्रै पनि र उहाँको जुन अदालतले उहाँलाई आर्थिक मामिलोको अपराधमा 1 वर्ष जेलको सजाय तोकेर 1 वर्ष जेलको सजाय भोगिसकेपछि उहाँलाई 6 वर्ष चुनाव लड्न चुनाव आयोगले प्रतिबन्ध लगाएको थियो र त्यस प्रतिबन्धलाई घटाउनको निम्ति मात्रै पनि अहिलेको वर्तमान केन्द्र सरकार भारतीय जनता पार्टीसँग तालमेल, राजनैतिक तालमेल गरेर उहाँको चुनाव लड्ने प्रतिबन्धलाई उहाँले घटाउनु भयो। घटाएर 1 वर्ष र 1 महिना मात्रै बनाएर, त्यो पनि अचम्मको कुरा, जब एसकेएम पार्टीले दुईटा सिट बीजेपीलाई बेचिसकेपछि, दुईटा बीएल सिट बीजेपीलाई बेचिसकेपछि आइतबारको दिन भारतको चुनाव आयोगले श्रीमान पीएस गोले साहबलाई चुनाव लड्ने उहाँको प्रतिबन्धलाई, 6 वर्षको प्रतिबन्धलाई घटाएर 1 वर्ष 1 महिनाको बनाएर उहाँलाई चुनाव लड्ने अनुमति दियो अथवा चुनाव लड्ने उहाँलाई मौका दिएर श्रीमान पीएस गोलेज्यू अथवा एसकेएम पार्टीका मुखिया अथवा अहिले वर्तमान मुख्यमन्त्रीले सारा देशलाई चकित बनाइदिनु भयो। यो चमत्कार तपाईँले अस्ति भन्नुभएको थिएन, त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिदिएको हो। अनि अर्को कुरा भनेको सिक्किमको राजनैतिक इतिहासमा 2019 को स्वतन्त्र दिवसमा पहिलोचोटि पाल्जर स्टेडियममा एउटा मनोनीत मुख्यमन्त्रीले स्वतन्त्र दिवसको सलामी थापेर पनि तपाईँले कीर्तिमान कायम गर्नुभयो। यो सिक्किमको 45 वर्षको प्रजातान्त्रिक इतिहासमा यो भएको थिएन, यो पहिलोचोटि तपाईँले गरेर देखाउनु भयो। यो पनि चमत्कारै गर्नुभयो। अब यो कीर्तिमान नै कायम गर्नुभयो। र यसरी एसकेएम पार्टीको 1 वर्षको कार्यकालमा, छोटो कार्यकालमा, अहिले अब पहिला एसकेएम पार्टी जब विपक्षमा हुन्थ्यो, एसकेएम पार्टी विपक्षमा हुँदाखेरि एसकेएम पार्टीले विशेष रूपले यो गाडी चलाएर घर जीविका गर्ने हाम्रो गुरुजी दाजुभाइहरूले बढी मात्रामा सपोर्ट गरेको, परिवर्तनको बहुत ठुलो नारा कराएको र यत्रो परिवर्तनको नारा कराएर गुरुजीहरूको सपोर्टमा, गुरुजीहरूको समर्थनमा, ड्राइभर गाडी चलाउने चालक दाजुभाइको सपोर्टमा सत्तामा आइपुगेपछि एसकेएम पार्टी सरकारमा आएपछि यो सेन्ट्रल मोटर भेहिकल एक्ट लागू गरिदिएर 500 रुपियाँको के अरे जरिमाना, 2500 2500को जरिमाना, 5000 अनि 5000को जरिमाना, 50,000 र 2 लाखसम्मको जरिमाना तिराउनु भयो। यो पनि एसकेएम पार्टीको 1 वर्षको उपलब्धि थियो। तपाईँहरूले अस्ति भन्नु भएन, तपाईँहरूलाई यो मैले भनिदिँदैछु। अन्त अस्ति तपाईँले यो अस्तिको चुनाव आयोगमा के अरे चुनाव हुँदाखेरि जब एसकेएम पार्टी विपक्षमा थियो, क्याम्पेन गर्दै थियो, त्यति बेला यो तपाईँहरूको यो मेनिफेस्टोको 15 नम्बर बुँदामा छ कि यो नागरिकता संशोधन विधेयक, नागरिकता संशोधन बिल जो छ यसलाई हामी जोरदार विरोध गर्छौँ भनेर भन्नुभयो, ठिकै छ। र लोकसभामा जब यो नागरिकता संशोधन विधेयकमाथि बहस भइरहेको थियो, सिक्किमको के अरे सांसद महोदय श्री इन्द्रहाङ सुब्बाज्यूले यसलाई संसदमा विरोध गर्नुभयो, त्यो पनि राम्रो कुरा, ठिक छ, त्यसलाई स्वागत गर्छौँ। तर सिक्किममा यो नागरिकता संशोधन विधेयक कानुन लाग्यो, यो कानुन लागू भएको कुरामा तपाईँ एसकेएम पार्टीले, एसकेएम अहिलेको वर्तमान सरकारले यसलाई नाटकीय ढङ्गमा यो कानुनलाई सिक्किममा लागू गर्यो। अब यो कानुनलाई लागू गरेपछि भारत देश वरिपरिका बङ्गलादेश पाकिस्तानका जति पनि अब मतलब 5-6 वटा वर्गमा पर्ने जातिहरूले सिक्किमको कुनै पनि जग्गामा उहाँहरूले बसोबासो गर्न पाउँछ, नागरिकता पाउँछ, भोट हाल्ने अधिकार पाउँछ। यस्तो घातक कानुनलाई पनि एसकेएम सरकारले तपाईँहरूले लागू गरिदिनु भयो नि, अस्ति तपाईँले भन्नु भएन, तपाईँहरूलाई म सम्झाइदिएको। अनि त्यहाँदेखि अब अर्को कुरा चाहिँ सिक्किमको राजनीतिक इतिहासमा एसडिएफ पार्टीका मुखिया अथवा एसडिएफ पार्टीका अध्यक्ष अथवा वर्तमान के अरे भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूले भन्नुभएको थियो कि अब एसडिएफ पार्टीमा मेरो परिवारको सदस्य कोही ल्याउँदिनँ भनेर भन्नुभएको थियो र आजसम्म त्यो कुरामा उहाँ कायम हुनुहुन्छ कि एसडिएफ पार्टीको के अरे सदस्यले, उहाँको मुख्यमन्त्रीका परिवारका सदस्यले अहिलेसम्म मतलब के अरे चुनाव लडेको छैन, एमएलए भएको छैन। तर अब एसकेएम पार्टी सरकारमा ठक्कै आउने बित्तिकै आउँदाखेरि नै अहिलेको सिक्किमको इतिहासमा बाबु मुख्यमन्त्री र छोरो एमएलए भएको यो पनि पहिलो इतिहास हो। अनि तपाईँले भन्नुभएको थियो तपाईँको गरिबी उन्मुक्त दिवस भनेर 10 अगस्त 2019 को दिन रानीपुलको एउटा मिटिङमा तपाईँले भन्नुभएको थियो, जुन दिन म चुनाव लडेर विधिवत रूपले विधायक बनिन्छु त्यो दिन सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको विधायक अथवा श्री आदित्य गोलेले राजीनामा दिनेछन् भनेर भन्नुभएको थियो। अब आदित्य गोले सरलाई कहिले राजीनामा लिनुहुने मुख्यमन्त्री साहब, तपाईँले यो डेट भनिदिनु भयो भने सिक्किमको जनतालाई कृपा हुने थियो भन्दै म अर्को कुरा त्यसरी नै राख्न चाहन्छु। अब एसडिएफ पार्टीका मुख्यमन्त्री अथवा एसडिएफ पार्टीका मुखिया अथवा मुख्यमन्त्री श्री पवन चामलिङका पनि धेरै परिवारहरू हुनुहुन्छ। परिवार हुँदाहुँदै पनि 25 वर्षको अवधिमा पवन चामलिङको परिवारले कुनै पनि पर्व, कुनै पनि चाडहरूमा अथवा कुनै पनि अब सार्वजनिक समारोहहरूमा मुख्य अतिथि गरेको त एकदम विरलै मात्रै भेटिएला, कहिले एउटा दोडा गरे होला। तर अब अहिले वर्तमान मुख्यमन्त्रीका परिवार चाहिँ अब सबै परिवारै मुख्यमन्त्रीको के अरे मुख्य अतिथि जानुपर्ने र त्यसमा चाहिँ अस्तिको यसपालि 2019 को तीज पर्वको दिन चाहिँ तपाईँहरूले रिकर्डै तोडिदिनु भयो, सारा भारतवर्षमा इतिहासै कायम गरिदिनु भयो। एउटै घरको परिवार चाहिँ 6 जना मुख्य अतिथि जानु भनेको चाहिँ यो ठुलो विकास है, सिक्किमको जनताको लागि ठुलो विकास हो, मुख्यमन्त्रीको परिवारको लागि पनि ठुलो विकास हो र यस्तो विकास गरिरहनुहोस्। जनताले तपाईँहरूलाई चिन्छ, जनताले तपाईँहरूलाई चाहन्छ। र अहिलेको वर्तमान सरकार, अहिलेको वर्तमान एसकेएम सरकार सिक्किम र सिक्किमे जनताप्रति कतिको र यो वैधानिक रूपले अथवा कानुनी रूपले कतिको संवेदनशील छ भन्ने कुरा भनेको अस्ति एउटा सिक्किम हाइकोर्टमा एउटा केस चल्दै थियो, त्यो केस छिनोफानो भयो, त्यो केसको छलफल आयो, त्यो केसको जजमेन्ट आयो र त्यो केसको जजमेन्ट आउँदाखेरि 61 सालभन्दा अघिदेखि सिक्किममा बसोबासो नोकरी गरेका कुनै पनि मान्छेका परिवारले अब सिक्किममा सिक्किम सब्जेक्ट पाउने, पूर्ण नागरिक पाउने अनि सबै हक अधिकार पाउने र अब के अरे यो सिओआई पाउने प्रकारको के अरे छलफल आयो, त्यस्तो प्रकारको जजमेन्ट आयो। तर त्यो सिक्किम र सिक्किमे जनताको निम्ति बढी घातक छ, बढी ठुलो घातक छ। तर सिक्किम सरकारको अब कति संवेदनशील रहेछ सिक्किमे जनताप्रति भन्ने कुरा कसरी बुझ्यो भनेर भन्दाखेरि ल ठिक छ नि त, त्यो तल्लोको लोअर कोर्टमा सिङ्गल बेन्चमा, सिक्किम हाइकोर्टको सिङ्गल बेन्चमा त्यो कोर्टको जजमेन्ट, त्यो केसको जजमेन्ट आयो, प्रावधान छ कि अब त्यो केसलाई अब डबल बेन्चमा लगेर अपिल गर्दा हुन्थ्यो। तर सिक्किम सरकारले अहिलेसम्म त्यो केसको अपिल नगरेर तपाईँहरूको सिक्किम जनताप्रतिको उदासीनता अथवा सिक्किमे जनताप्रतिको हेलचेक्राइँ अथवा सिक्किमे जनतालाई तपाईँहरूले नपत्याएको र कानुनप्रति अथवा सिक्किमे जनताको भविष्यप्रति संवेदनशील नभएको कुराको प्रमाण आएको छ। यो मैले मात्रै जानेको होइन, सारा सिक्किमको जनताले जानेको छ। म सबै डकुमेन्ट्सहरू देखाउँथेँ आज, त डकुमेन्ट्स देखाउँदाखेरि टाइम जाने भएकोले गर्दाखेरि यी जम्मै कुरा सार्वजनिक रूपले सिक्किमे जनताले जानेको र चुने बुझेको कुरा भएकोले गर्दाखेरि यो पनि म तपाईँलाई अवगत, सिक्किमे जनतालाई अवगत गराउन चाहन्छु। र सिक्किमको 45 वर्षको राजनैतिक इतिहासमा काजी लेन्डुप दर्जेदेखि लिएर श्रीमान नरबहादुर भण्डारीदेखि लिएर सञ्चमान लिम्बूदेखि लिएर बीबी गुरुङ साहबको जमानादेखि लिएर पवन चामलिङ साहबको जमानादेखि लिएर अहिले आएर वर्तमान श्रीमान पीएस गोले साहबको जमानामा चाहिँ शपथ ग्रहण चाहिँ सिक्किमको तर दिल्लीको सिक्किम हाउसमा सबै मन्त्री एमएलएदेखि लिएर भाइ भारादारदेखि लिएर अफिसर जम्मै लगेर गएर तल सिक्किममा के अरे सिक्किम दिल्लीको सिक्किम हाउसमा शपथ ग्रहण गरेर तपाईँले कीर्तिमान नै कायम गरिदिनु भयो। यो पनि तपाईँको एक वर्षको एसकेएम पार्टीको एक वर्षको उपलब्धिमा एउटा गन्ती गर्न सकिन्छ। र यसरी नै अब यो बाहिरको मान्छेहरूलाई सिक्किममा क्याबिनेट ऱ्याङ्कमा अब यो मनोनित गर्ने अथवा दायित्व दिने प्रचलन व्यापक रूपले चलिरहेको छ। यसरी नै आज एक परिवार एक नोकरी, वान फ्यामिली वान जब ओएफओजेको तलब दिने पैसा छैन भन्दैछ, एडकलाई पैसा दिने तलब छैन, अनि त वर्क चार्जलाई तलब दिने पैसा छैन भनेर भन्दैछ। तर श्रीमान थोमस चेन्डी साहबलाई जो फरेस्टको रिटायर सेक्रेटरी हुनुहुन्छ र फरेस्ट डिपार्टमेन्टकै पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यान 2 लाख रुपियाँ र अरू सुविधा जम्मै दिएर तपाईँले मनोनित गर्नुभयो। र यो कुराले के साबित गर्यो भनेर भन्दाखेरि एसकेएम पार्टीले जत्रो ठुलो हप्की लगाए पनि धप्की लगाए पनि कुरा ठुल्ठुला गरे तापनि हामीसँग सबै वर्गको मान्छे, सम्पन्न मान्छेहरू छ, बुद्धिजीवीहरूको जमात छ भने भए तापनि तपाईँको एसकेएम पार्टीको सरकारमा पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यान गर्ने मान्छेसम्म नभएपछि तपाईँहरूले यो बाहिरको मान्छेलाई, रिटायर भइसकेको मान्छेलाई तपाईँहरूले खेतालो खोज्नुभयो। यो एकदम विडम्बनाको कुरो छ। यो सिक्किमको निम्ति दुर्भाग्यको कुरो छ, सिक्किमका बुद्धिजीवीहरूको निम्ति दुर्भाग्यको कुरा छ। र यसरी अर्को कुरा, अर्को उपलब्धि, अब यो महामारी छ अहिले सिक्किममा डिएम एक्ट, सिक्किम त के सारा देशमा अहिले डिजास्टर म्यानेजमेन्ट एक्ट कानुन लागू भएको छ। अनि यो डिजास्टर म्यानेजमेन्ट एक्ट कानुन लागू भएको बेलामा पनि सिक्किमे जनताप्रति अहिलेको वर्तमान सरकार कति संवेदनशील छ भन्ने कुरा चाहिँ जलुकको 82 लगभग 70 घर मान्छेलाई तिमीले 15 दिनभित्रमा घर छोडेर जानु भनेर तपाईँले नोटिस पठायो। वन विभागले, सिक्किम सरकारको फरेस्ट डिपार्टमेन्टले नोटिस दिएर तिमी 15 दिनभित्रमा घर छोडेर जानु भनेर भन्यो। यो तपाईँहरूले अब आफै सोच्नु, एउटा धनी मानिको निम्ति ठुलो कुरा होइन होला, तर एउटा गरिबलाई तिमी घर छोडेर जानु भनेर भनेपछि गरिबको चाहिँ संसारै लुटिन्छ। र यो पनि काम तपाईँहरूले कीर्तिमान नै कायम गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ 25 वर्षको एसकेएसडिएफ पार्टीको इतिहासमा धेरै धरना भयो, धेरै जुलुस भयो, कतिवटा धरना हामीले पनि अर्गनाइज गऱ्यौँ, कतिवटा धरनामा जुलुसमा मैले पनि पार्टिसिपेट गरेँ। तर विभागको कार्यालयलाई रातभरि दिनभरि एक हप्तासम्म रुङ्दाखेरि पनि, जस्तो यो नेपाली भाषा शिक्षकहरूको नियुक्ति, अब उनीहरूले सबै प्रक्रिया पुरा गरेको, उहाँहरूको अर्डर पाउनु मात्रै बाँकी छ, अर्डर पाउनु मात्रै रहेको कुरालाई विभागले हेलचेक्र्याइँ गरेर अहिलेसम्म त्यसको अर्डर नदिँदाखेरि ती प्रार्थीहरूले सिक्किमको के अरे यो एजुकेसन डिपार्टमेन्टको अफिसको त्यो लबीमा, त्यो तेर्सो के अरे यसमा करिडोरमा बसेर रात काटे। यो पनि सिक्किमको इतिहासमा, राजनैतिक इतिहासमा एउटा कालो दिन नै हो भनेदेखि अर्को कुरा सिक्किमका मुख्यमन्त्रीले के रेकर्ड कायम गर्नुभयो भनेर भन्दाखेरि म त्यही अघि ल्याउँदैछु। अब काजी साहबदेखि कै कुरा आयो, काजी साहबदेखि 6 जना मुख्यमन्त्री सिक्किममा अहिलेसम्म 5 जनाले मुख्यमन्त्री गइसक्नु भएको छ, पूर्व मुख्यमन्त्री भन्नुभएको छ र 6 जनाको पालोमा अहिले वर्तमान मुख्यमन्त्री श्रीमान PS गोलेज्यू मुख्यमन्त्रीको चौकीमा हुनुहुन्छ। साहब तपाईँ त्यहाँ हुनुहुन्छ र नमस्कार बिन्ती। तर कुनै पनि मुख्यमन्त्रीले एक वर्षको कार्यकालमा 28-29 दिन चाहिँ सिलगढी सहरमा, पश्चिम बङ्गालको एउटा के अरे सहर सिलगढीमा बास बसेर रेकर्ड कायम गरेको थिएन, मतलब अनअफिसियल्ली नि बास बसेको थिएन। तर तपाईँले त्यो रेकर्ड पनि कायम गरिदिनु भयो। कमसेकम एक वर्षको अवधिमा तपाईँले 27-28 दिन सिलगढीमा बास बस्नु भएको छ। अनि अर्को कुरा यो भन्दाखेरि अर्को कुरा मजाको कुरा के छ भन्दाखेरि अब कोही पनि मान्छे पदोन्नति हुन्छ, सबै डिपार्टमेन्टमा पदोन्नति हुन्छ। अनि पदोन्नति भएको त्यहाँदेखि आफ्नो मेरो पद जे छ मेरो पददेखि माथिबाट अफिसरले मेरो एसिआर लेख्छ। अनि म जस्तो उर्दी लाउने डिपार्टमेन्टमा छु भनेदेखि मेरो पदकोलाई फिता लाउनु पऱ्यो नि, फुली लाउनु पऱ्यो नि, जे लाउनु पऱ्यो पनि मभन्दा ठुलो अफिसर लाउँछ भन्ने विधि हुन्छ भन्ने चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो बुझेको छु। तर सिक्किममा अर्को कुरो के भयो भनेर भन्दाखेरि चाहिँ एकजना पुलिस डिपार्टमेन्टको अफिसर श्रीमती अञ्जना सिलवालज्यूलाई अब अहिलेका वर्तमान मुख्यमन्त्रीको साउथ डिस्ट्रिक्टको मेडम, नाम्चीको मेडम कृष्णमाया राईले चाहिँ त्यो के अरे यहाँ काँधमा बाघ जस्तो लगाइदिएको जस्तो लाग्यो, मकुट लगाइदिएर। अब एउटा मुख्यमन्त्रीको श्रीमतीले पुलिस अफसरकोलाई पदोन्नति हुँदाखेरि त्यो मकुट लगाइदिने, बाघ लगाइदिने हो र त्यो गर्ने हो भनेदेखि त अब त्यो पुलिस अफिसर जो हुनुहुन्छ उहाँले त अब जसले फुली लगाइन्छ उसको हुकुम सुन्नुपर्ने हुन्छ। र यो प्रजातान्त्रिक प्रणालीमा श्रीमान मुख्यमन्त्री हुन सक्छन्, श्रीमान मन्त्री हुन सक्छन्, श्रीमान एमएलए हुन सक्छन्, श्रीमती मुख्यमन्त्री एमएलए मन्त्री केही हुन सक्छन्, तर उहाँको परिवारकोमा चाहिँ यत्रो बेसी शक्ति हुँदैन होला हौ मुख्यमन्त्री साहब। यो पनि तपाईँले ख्याल गरिदिनुहोस् है। तपाईँ गृहमन्त्रीको पनि गृह विभागको पनि मन्त्री हुनुहुन्छ र श्रीमती अञ्जना सिलवाललाई चाहिँ हाम्रो नाम्चीको मेडम कृष्णमाया मेडमले बाघ लगाइदिने गरेको एकदम सार्वजनिक भयो, त्यसको ठुलो विरोध पनि भयो, त्यसको ठुलो अब हाँसी मजाक पनि भयो, खिल्ली उड्यो। त्यसैले मुख्यमन्त्रीको परिवारको हाँसी मजाक उड्नु, खिल्ली उड्नु भनेको राम्रो कुरो होइन। अनि त्यहाँदेखि यो अहिले एसकेएम सरकारको अर्को रेकर्ड तोड कीर्तिमान चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ सरकारमा आएर तपाईँले गर्नुभएको पहिलो काम है सर, यो तपाईँले बिर्सिनु भयो कि बाको त बिर्सिनु भएको छैन। तपाईँले सिक्किमका कर्मचारीहरूलाई चाहिँ केयर एन्ड क्योर भनेर चाहिँ तपाईँले शनिबार छुट्टी दिनुभयो नि, अनि शनिबार छुट्टी दिनुभयो। छुट्टी दिने कुरामा त अब एसकेएम सरकारले वर्ल्ड रेकर्डै कायम गरेको छ। तपाईँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो लेखिदिँदा हुन्छ। अहिलेको अब यो एसकेएम सरकारले छुट्टी दिने कुरामा त तपाईँले के अरे वर्ल्ड रेकर्डै कायम गर्नुभएको छ भनेदेखि चाहिँ फेरि त्यो कर्मचारीलाई तपाईँले 6 महिना जति चाहिँ छुट्टी दिनुभयो, अनि 6 महिना पछाडि तपाईँले त्यो कर्मचारीलाई गाली गर्नुभयो, अम्ला दिँदा डुडोलाई मिल्यो, मैले शनिबार छुट्टी दिएको शुक्रबारै मान्छे सिलगढी जाँदो रहेछ, बिहिबारै सिलगढी जाँदो रहेछ, अनि मङ्गलबार मात्रै आउँदो रहेछ भनेर गाली गर्नुभयो। र के त्यसरी छुट्टी नदिनु पर्ने थियो नि? कर्मचारीले छुट्टी मागेको थिएन नि। कर्मचारीलाई जो मान्छेले नोकरी गर्छ, नोकरी गर्ने मान्छेलाई त तलब पो दिनुपर्छ त, पैसा बढाइदिनुपर्छ, इन्क्रिमेन्ट थपिदिनुपर्छ। उहाँहरू त कामै गर्नुको लागि नोकरी लागेको हो। त्यसले गर्दा तपाईँले छुट्टी दिएर खुसी बनाउने कोसिस गर्नुभयो, फेरि त्यही छुट्टी खोसेर तपाईँले त्यो नोकरीहरूलाई, त्यो कर्मचारीलाई तपाईँले फेरि दुखी बनाउनु भयो। अहिले सिक्किमका कर्मचारीहरू धेरै दुखी छन्। अनि अर्को कुरा, एसकेएम पार्टीले यो गरिब अब के श्रमिक मजदुरहरूको कुरा उठाएर, श्रमिक मजदुरहरूको कुरा उठाएर श्रमिक मजदुरकोले सपोर्ट गरेर नि अब यो फार्मास्युटिकल कम्पनीमा काम गर्ने, एनएचपिसीमा काम गर्ने, पावर प्रोजेक्टमा काम गर्ने, के केमा काम गर्ने लगभग सिक्किममा 40,000 भाइ बहिनीहरू छन्। स्थानीय भाइ बहिनीहरू 40,000 जना हुनुहुन्छ। यो 40,000 भाइ बहिनीको सपोर्टमा एसडिएफ पार्टीलाई हराएर एसकेएम पार्टी सरकारमा आउन सफल भएको हो। र एसडिएफ पार्टी ठुलो थिचोमिचो गर्यो भन्ने तपाईँहरूको कुरा थियो। तर एसकेएम पार्टी सरकारमा आएपछि एनआइटी राबङ्गलाबाट 42-43 जना मान्छेलाई निकालियो, नोकरीबाट निकालियो। एसकेएम सरकारले केही सोधीखोजी गरेन। स्मार्ट सिटीबाट लगभग 20देखि 25 जना 30 जनालाई नोकरीबाट निकालियो, एसकेएम सरकारले केही सोधीखोजी गरेन। विधानसभामा 23 जना जस्तोलाई नोकरीबाट निकालियो, एसकेएम सरकारले केही सोधीखोजी गरेन। र अहिले भर्खरै मात्रै यो विश्व महामारीको बेलामा पनि एसकेएम पार्टीको सरकार चल्दा चल्दै पनि फार्मा कम्पनीबाट लगभग 1 दर्जनभन्दा बेसी भाइ बहिनीलाई नोकरीबाट निकालिएको छ। उनीहरूलाई किन नोकरीबाट निकालियो भनेर भन्दाखेरि उनीहरूले चाहिँ फार्मा कम्पनीमा चाहिँ हामीले पेड होलिडे पाऊँ भनेर उहाँहरूले आफ्नो कुरा चाहिँ म्यानेजमेन्टसँग राख्दाखेरि चाहिँ म्यानेजमेन्टले यसलाई नेतागिरी गर्यो भनेर उहाँहरूलाई निकाल्यो। तर के अरे गरिब र मजदुरको कुरा गरेर कहिले नथाक्ने एसकेएम पार्टीले ती भाइ बहिनीको बारेमा सोधेको पनि छैन, खोजेको पनि छैन। यो तपाईँहरूको लागि दुःखलाग्दो कुरा म तपाईँ अगाडि राख्दैछु। अनि अर्को कुरा चाहिँ यो गृह राज्य फर्काएर ल्याउने कुरामा नि तपाईँहरूले अस्ति मैले यहाँ तपाईँको पेपर यहाँ देखेको थियो, मैले पेपर छ नि यहाँ तपाईँको यो के अरे पारदर्शी सरकार छ भनेर तपाईँले भन्नुभयो है, एकदम हो नि, तपाईँको पारदर्शी सरकारको कुरा गर्नुभयो, एकदम राम्रो कुरा। सरकार पारदर्शी नै चलाउनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ। यहाँ तपाईँहरूको यो अस्तिको कुरा आयो, यो पारदर्शी भन्ने कुरा पनि कुरा आएको छ। यहाँ सर तपाईँको नक्सासँगै छ, चिफ मिनिस्टर साहब, यहाँ नक्सासँगै छ। यहाँ तपाईँको 3 नम्बर बुँदामा पारदर्शी भन्ने कुरा आयो नि, हामी पारदर्शी सरकार चलाउँछौँ भन्ने कुरा आयो। ल ठिकै छ नि त, पारदर्शी एकदम राम्रो। सिक्किमे जनता त के भारत, सारा भारतवर्ष, सारा विश्वको मान्छेले अहिलेको तारिकमा भनेको पारदर्शी सरकारै चलाउनुपर्छ। तर अब धेरैवटा अब प्रेस कन्फरेन्समा हामीले पनि भन्यौँ, अनि अन्य के अरे सामाजिक कार्यकर्ताहरूले पनि भन्यो, कुरा त राम्रो। अब तपाईँहरूले यो अहिलेको महामारीको समयमा अब यो अहिले सारा देश चाहिँ नि, हिन्दुस्तान चाहिँ अहिले लगभग अब यो एकदम कस्तो भनेदेखि महामारीले एकदम चपेटमा पारेको छ, एकदम चपेटमा पारेको छ, धेरै तातिएको छ, धेरै शिथिल भएको छ। लगभग 2 लाख मान्छेलाई आज सङ्क्रमित छन्। र 2 लाख मान्छे सङ्क्रमित हुनुभन्दा अगाडि तपाईँले दुईवटा काम राम्रै गर्नुभएको, म चाहिँ यो कुरा मन परेको छ, तर तपाईँले अरूलाई अन्याय गर्नुभयो, त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, एसकेएम पार्टी सरकारमा आएपछि चिफ मिनिस्टर के अरे स्कलरसिप, मेरिट स्कलरसिपमा पठाएको 52 जना भाइ बहिनीहरूलाई, स्टुडेन्ट नानीहरूलाई तपाईँहरूले लकडाउन सुरु हुनुभन्दा अगाडि ल्याउनु भयो, एकदम त्यसको लागि धन्यवाद तपाईँलाई, एकदम राम्रो, धन्यवाद तपाईँलाई, एकदम ठिक छ, ल्याउनु भयो राम्रो।
अनि अर्को कुरा चाहिँ तपाईँले कोटाको नानीहरूलाई पनि उडाएर ल्याउनु भयो, तपाईँले 19 जना नानी कोटाको नानीहरूलाई उडाएर ल्याउनु भयो, यो पनि ठिक छ, एकदम धन्यवाद। तर तपाईँले यो दिल्लीबाट यो लकडाउन सुरुभन्दा अगाडि तपाईँले 52 जना ल्याएर यहाँ आसाङ लिम्जेमा त्यहाँ तपाईँले क्वारेन्टाइन गरेर राख्नुभयो, उहाँलाई होम क्वारेन्टाइन घर पनि पठाउनु भयो, नानीहरू ठिक छन्, कोरोना भाइरस त्यति बेला आएको थिएन, बधाई छ तपाईँहरूलाई। तर यो कोटाबाट को को ल्यायो यसको लिस्ट जारी गर्नुपर्ने हो नि त। त्यति बेला यो कोटाबाट आउँदाखेरि चाहिँ पोर्टलमा जम्मै रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने कानुन प्रावधान लागू भइसकेको थियो, तर कोटाबाट को मान्छे ल्याउनु भयो? कोटाबाट ल्याएको 19 जना नानीहरूको तपाईँले आजसम्म लिस्ट भन्नु सक्नु भएको छैन। के तपाईँले यो पारदर्शिताको कुरा गर्नुहुन्छ? अनि अर्को कुरा चाहिँ चिफ मिनिस्टर के अरे मेरिट स्कलरसिपमा पठाएको एसकेएम पालीकै जमाना पठाएको नानीहरू चाहिँ ल्याउनु भयो तपाईँले, तर पूर्व सरकारले पठाएको नानीहरू चाहिँ आज पनि ज्यान र प्राणको भिख मागेर सारा हिन्दुस्तानको कुना कुनामा स्टुडेन्ट भाइ बहिनीदेखि लिएर काम गर्न जाने भाइ बहिनीदेखि लिएर के अरे बिमारी लिएर जाने मान्छेले अहिले पनि भिडियो हाल्दैछ। यो मैले तपाईँलाई आरोप लगाएको होइन, गाली गरेको होइन, भिडियो त्यो के अरे बिमारीहरूले भिडियो लाउँदैछ, हाम्रो सिक्किम सरकार के गर्दैछ भने उति सिलगढीमा बसेको मान्छेले पनि भिडियो हाल्नु हुँदैछ। त भनेदेखि सिक्किम सरकार के गर्दैछ? युपीले 32 लाख उसको श्रमिक मात्रै लग्यो युपी राज्यले। सिक्किमको जम्मै आउनु जानु गर्दाखेरि जाने 6-7 हजार, आउने 6-7 हजार गर्दाखेरि 15 लाखको ट्रान्जेक्सन हो। 15 लाखको ट्रान्जेक्सन गर्नुको लागि आज 5वटा जस्तो के अरे तपाईँले कमिटी बनाउनु भएको छ। अनि 24-25वटा के अरे डिपार्टमेन्ट छ। यति जम्मै धुरिँदाखेरि यो 20,000 मान्छेलाई ल्याउनु, 15 देखि 20,000 मान्छेलाई ल्याउनु लानु नसक्नु भनेको त यो त नेपालीमा एउटा उखान छ नि, कमिलालाई चाहिँ कसैले पिसाब गरिदियो भने मुतको पहिरो हुन्छ अरे क्या, त्यसलाई चाहिँ पहिरो हुन्छ अरे। अनि आज एसकेएम पार्टीलाई सरकार चलाउनु चाहिँ कमिलालाई मुतको पहिरो भए जस्तो भइरहेछ। अलिक तपाईँहरू काम गर्नुहोस्, काम गऱ्यो भने जनताले तपाईँलाई सलाम नै गर्छ, राम्रै गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको 8 तारिक मेको दिन तपाईँहरूको क्याबिनेट मेमो आयो, यो देखाउँदा हुन्थ्यो तर एकदम कागजपत्र देखाउँदा झमेला हुन्छ। क्याबिनेट मेमो आयो, तपाईँले अब कुनै टेन्डर नगर्ने, केही पनि नगर्ने, त्यसो अब के अरे 6 महिनाको लागि तपाईँहरूले जम्मै कुरा स्थगित गर्नुभयो, 6 महिनाको लागि तपाईँले जम्मै कुरा रोक्नुभयो, पेपरलाई पनि एडभर्टिजमेन्ट पनि नदिने भनेर भन्नुभयो, फेरि यहाँ ड्याममै यत्रो ठुलो एडभर्टिजमेन्ट पनि दिनुभयो त फेरि त होइन, पेपरलाई एडभर्टिजमेन्ट दिनुभएको छ। अनि तपाईँले निकालेको नोटिफिकेसन अथवा अधिसूचनाको चाहिँ केही महत्त्व त केही इज्जत छ त्यो नोटिफिकेसनको? अनि अर्को कुरा चाहिँ त्यसरी नै यो तपाईँले त्यो गर्नुभयो। अनि त्यो फेरि 15 तारिकको दिन चाहिँ फेरि तपाईँकै राजनैतिक सल्लाहकारको छोरो श्रीमान टिएन ढकाल सरको छोरो राजेन्द्र ढकाललाई तपाईँले जुनियर के अरे scientist, senior junior scientist अफसर भनेर यहाँ के अरे साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टमा, यहाँ फरेस्ट डिपार्टमेन्ट तपाईँले एपोइन्टमेन्ट गर्नुभयो, लाउनुभयो। के हो तपाईँले यो अहिलेको एसकेएम पार्टीको सरकारको नोटिफिकेसन भनेको चाहिँ पढी लेखी सिक्किमको पढी लेखी भाइ बहिनीहरूको, युवाहरूको, जो प्रतिभाशाली युवाहरू छन्, जसको सरकारमा पहुँच छैन, पकड छैन, तर इन्टरभ्यू बस्यो भने जित्छ, इन्टरभ्यू बस्यो भने त्यो नोकरी लान्थ्यो, त्यसले तिनीहरूलाई छेक्ने एउटा तपाईँले तगारो बनाउनु भएको यो अधिसूचना, तपाईँहरूको नोटिफिकेसन। गरिबलाई भन्दै नि नोटिफिकेसन निक्लेको छ भाइ, अहिले त इन्टरभ्यू हुँदैन, नोकरी लाग्दैन भन्यो, अनि तपाईँहरूको मनपर्दो मान्छे जम्मै लाउने, अनि मन्त्रीको तपाईँ सल्लाहकारका छोरा छोरी जम्मै भए जति जम्मै चेप्नुहुने, तपाईँले नाम भनिदिउँ जम्मैको, धेरैजना लाउनु भएको छ तपाईँले। एउटा मन्त्रीले के अरे उसका छोरालाई लाउनुको लागि मात्रै एउटा नन टिचिङ स्टाफलाई चाहिँ रेगुलर गर्यो, त्यो नन टिचिङ स्टाफमा परेको 10-12 जना रेगुलर गरेर आफ्नो छोरा रेगुलर गराउनु भयो। मैले त्यस्तो सोचेको थिइनँ उहाँकोबाट, तर गर्नुभयो। भनेदेखि तपाईँहरूको कार्य क्षमता अथवा तपाईँहरूको कार्य चरित्र क्या, तपाईँहरूको क्यारेक्टर उधाङ्गो भयो। आज सिक्किमे जनताले तपाईँहरूलाई रातौँ दिन देख्दैछ। भनेदेखि यसरी तपाईँहरूले, तपाईँ सरकार हो नि, हामी एकदम नमस्कार गर्छौँ, इज्जत गर्छौँ नि, तर तपाईँहरू सरकारले चाहिँ आज सरकार जस्तो नबसेर तपाईँहरूले त यो के यस्तो भाँडाकुटी खेले यस्तो सरकार चलाउँदैछ एसकेएम पार्टीले भनेदेखि यो जनताले देख्दैछ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अस्ति बाई इलेक्सनमा तपाईँहरूले दुईटा सिट, बिएल सिट भारतीय जनता पार्टीलाई बेच्नुभयो, लग्यो भारतीय जनता पार्टीले दुईटा सिट र दुईटा एमएलए जन्माए साथीहरूले, दुईटा एमएलए, दो कमलका फुल खिल गया विधानसभा में, त्यसो भन्छ नि तलकोहरूले, विधानसभा में कमल खिलना पड़ेगा भनेर भन्थ्यो, दो खिल गया। अनि त्यहाँदेखि 10 जना कता कताबाट गएको छ, त्यो 12 जना भएको छ, ल ठिकै छ। तर अहिलेको तारिकमा एसकेएम पार्टीको सरकारमा र एसकेएम पार्टीको यो कुरा उदाङ्गो भयो कि अब आज यो महामारीको जमानामा इकोनोमिक रिभाइभल कमिटी नि, अब यो आर्थिक पुनरुद्धार समितिको अगुवा गर्ने, चेयरम्यान गर्ने अथवा त्यसलाई नेतृत्व गर्ने मान्छे पनि रहेनछ तपाईँहरूको पार्टीमा। तपाईँहरूको पार्टी त्यति निकम्मा रहेछ, तपाईँहरूको सरकार त्यति निकम्मा रहेछ। फेरि यो पनि तपाईँहरूले बीजेपीलाई नै बेच्नुभयो भनेदेखि एसकेएम पार्टीमा त्यो रिभाइभल कमिटीको चेयरम्यान गर्ने मान्छे पनि छैन। होइन, गुड गभर्मेन्ट्स हो कि गड गभर्मेन्ट्स हौ? गड गभर्मेन्ट्स भनेको चाहिँ भगवान् भरोसा भनेको नि, भगवान्को भरोसामा अहिले एसकेएम पार्टीको सरकार चल्दैछ भनेदेखि अब गुड गभर्नेन्स चलाउनुहोस्, यो गड गभर्नेन्स राख्नुहोस्। गड गभर्नेन्स देख्यो, एक वर्षमा देख्यौँ हामीले, यो पनि तपाईँहरूको कुरामा आयो र तपाईँहरूले बेच्नुभयो। र पनि अब तपाईँहरूले बेचेकै रिभाइभल कमिटीको चेयरम्यानले पनि सिक्किमका सबै तब्काका गरिब जनताको काम गर्नुपर्छ, एसडिएफ पार्टीको माग छ यो हाम्रो, त्यो काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यो यत्रो महामारी चलिरहेको छ, मैले अस्ति पनि भने ओडिसा गभर्मेन्टले के अरे पञ्चायत प्रेसिडेन्टलाई डिसीको पावर दियो, म्याजिस्ट्रेट पावर दियो ओडिसा गभर्मेन्टले कि अब कसैको गाडीको के अरे त्यो पर्मिसन दिनु पर्ने पञ्चायत प्रेसिडेन्टले दिन्छ, लिनुपर्ने लिन्छ, कतिवटा कुरा के अरे यो क्वारेन्टाइनको जम्मै कुरा जे जे कुराको फैसला गर्नुपर्ने हुन्छ ओडिसामा पञ्चायत प्रेसिडेन्टले गर्छ। तर त्यसको ठिक उल्टा आज महामारी परेको बेलामा सिक्किम सरकारले जनता विरोधी, गरिब विरोधी, संविधान विरोधी नोटिफिकेसन निकालेर अहिलेको वर्तमान पञ्चायतहरू जो जो हुनुहुन्छ उहाँहरूको अधिकार खोस्ने काम गरेको छ। यस्तो गरिब विरोधी, गरिब मारा, जनविरोधी नोटिफिकेसन निकालेर उहाँको अधिकारलाई हनन गर्ने कोसिस गरेको छ। तर मलाई खुसी लागेको छ, सबै पञ्चायतले भट्टाभट्टी प्रधानमन्त्रीलाई आफ्नो गुनासो लेख्दै हुनुहुन्छ, चिठीहरू पठाउँदै हुनुहुन्छ। र पञ्चायत बाबुहरूलाई म यो पनि बिन्ती गर्छु, यो जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म यो बिन्ती गर्छु, त्यो तपाईँहरूको कम्प्लेन पठाउँदाखेरि तपाईँहरूले कपी टु गभर्नर पनि पठाउनुहोस्, सिक्किमको गभर्नरलाई पठाउनुहोस्, अनि कपी टु चिफ सेक्रेटरी पनि पठाउनुहोस्, किनभने त्यो नोटिफिकेसन आरएनडिडी सेक्रेटरीले निकाल्नु भएको हो। त्यसले गर्दाखेरि यो तपाईँहरू पञ्चायत बाबुहरूलाई म बिन्ती गर्छु, कोही कोरममा मानेन तपाईँ व्यक्तिगत रूपले पनि तपाईँले प्रधानमन्त्रीलाई पनि पठाउनुहोस्, पञ्चायती राज मन्त्रीलाई पनि पठाउनुहोस्, सिक्किमको गभर्नरलाई पनि पठाउनुहोस्, अनि सिक्किमको चिफ सेक्रेटरीलाई पनि पठाउनुहोस्। यो तुरुन्तैभन्दा तुरुन्तै यो गरिब मारा नोटिस विथड्र गर्नुपर्छ भनेर तपाईँले यो चिठी पठाउनुहोस्। अनि अर्को कुरा चाहिँ अब अहिले यो कोरोना भाइरस लागेर यो महामारी लागेको बेलामा चाहिँ ठिकै छ, पूर्व जिल्लाका जिल्लापाल महोदय जो हुनुहुन्छ, जिल्लापाल महोदयको एउटा मतलब अस्ति एउटा डाइरेक्टिभ्स थियो, एउटा एडभाइजरी थियो कि जति पनि यो एसेन्सियल डिपार्टमेन्टमा जस्तो फार्मास्युटिकल कम्पनी भयो, पेट्रोल पम्प भयो, एनएचपिसी भयो, के अरे जतिवटा पनि एसेन्सियल सर्भिस जतिवटा छ, वाइवाईहरू छ, यसमा काम गर्ने जो जो श्रमिकहरू हुनुहुन्छ, चाहे त्यो प्राइभेटमा होस् चाहे गभर्मेन्टमा होस्, म्याक्सिमम् प्राइभेटमै हो, प्राइभेटमा काम गर्नेहरूलाई चाहिँ एडिसनल उसको सेलेरी जति छ त 300 रुपियाँ चाहिँ पर डे इन्सेन्टिभ दिनुपर्छ भनेर उहाँले नोटिफिकेसन निकाल्नुभयो। तर फेरि त्यो नोटिफिकेसन अहिले विथड्र गर्नुभयो, नदिने भनेर भन्नुभयो। त भनेदेखि अब मैले अघि भन्दैछु, सिक्किम सरकारले निकालेको नोटिफिकेसन अधिसूचना केही छ, यसको केही मान मर्यादा इज्जत छ कि छैन? छैन छैन भन्नु पर्यो। यो भाँडाकुटी खेले जस्तो तपाईँहरू काम गर्दै हुनुहुन्छ। अनि म सरकार त अब डिसी साहबलाई भन्दा माथि म सरकारलाई नै भन्नु पर्यो हजुर, अब एउटा यो श्रमिकले एउटा मतलब सानो न्यूनतम ज्यालाधारी श्रमिकहरूको 300 रुपियाँ दिनको हाजिरा छ र 300 रुपियाँ दिनको हाजिरा गर्ने श्रमिकले आज गाडीमा चढ्नु पर्दा गाडीले डबल भाडा लिँदैछ, एकदम ठ्याक्र्याकै डबल भाडा लिँदैछ ट्याक्सी गाडीले। भनेदेखि त्यो श्रमिकको घर कसरी चल्दै होला तपाईँले सोचेको छ? सोच्नु भएको छैन नि। किनभने यो तपाईँहरूले गरिबी देख्नु भएको छैन, गरिबी झेल्नु भएको छैन, त्यो श्रमिकको दर्द र मर्म तपाईँहरूलाई थाहा छैन। र यो तपाईँले नोटिफिकेसन विथड्र गर्नुभयो। र हामीले चाहिँ के माग गरेको थियौँ भन्दाखेरि यो लकडाउनको टाइममा श्रमिकहरूलाई चाहिँ 3 गुणा बेसी तलब दिनुपर्छ, लगभग श्रमिकको तलब 25,000 हुनुपर्छ भन्ने एसडिएफ पार्टीको माग, एसडिएफ पार्टीको श्रमिक मोर्चाको माग अहिले पनि म तपाईँहरू छेउमा दोहोऱ्याउन चाहन्छु, यो भिडियोको मार्फत दोहोऱ्याउन चाहन्छु कि उहाँहरूलाई 25,000 उहाँहरूको मासिक तलब, महिनाको तलब 25,000 दिनुपर्छ भन्ने माग गर्छु। अनि यो जब एसकेएम पार्टी विपक्षमा थियो, विपक्षमा हुँदा एसकेएम पार्टीले सानो सानो कुरामा पनि धरना गर्ने, सानो सानो कुरामा मुख छाड्ने, सोसल मिडियामा त के के लेख्थ्यो त्यो कुराको मतलब पद उमेर केहीको मतलब लिहाज नगरी, त्यसको मान सम्मान नगरिकन एसकेएम पार्टीले एसडिएफ त्यति बेलाको वर्तमान त्यस ताकको सरकारलाई एकदम सबै कुरा लेख्यो, जम्मै कुरा गर्यो। तर आज एसकेएम पार्टी सरकारमा आएपछि के गर्यो भन्दा सोसल मिडियामा यदि फेसबुककै यो के अरे यो पोस्टको भरमा अहिलेसम्म एसकेएम पार्टी सरकारमा पुगेपछि धेरैजनालाई जेलको हावा खुवायो, धेरैजनालाई थुनुवा गर्यो। त्यसमा हाम्रो प्रकाशली भाइ हुनुहुन्छ, उहाँलाई दुईचोटि थुन्यो। बारप नामगेल हुनुहुन्छ, उहाँलाई एकचोटि 15 दिन लगेर थुन्यो। सन्तोष राईलाई 15 दिन लगेर थुन्यो। अविनाश याखालाई थुन्यो। विष्णु दुलाललाई पनि थुन्यो, ललित पोखरेललाई पनि थुन्यो र अन्तिममा गएर गोले साहब तपाईँले तपाईँकै पुरानो साथी, तपाईँकै के अरे पुरानो एमएलए डाक्टर मिचुङ सरलाई पनि छोड्नु भएन, हान्नुभयो उहाँको माथि पनि। अब डाक्टर मिचुङले के भनेको थियो, अहिलेको जुन यो मेडिकल व्यवस्था छ, स्वास्थ्य व्यवस्था छ, यो सही छैन भनेर सुझाव दिनुभएको थियो, पक्रिनुभयो। त्यो ललित पोखरेल भाइले के भनेको थियो, पाक्योङको क्वारेन्टाइनमा चाहिँ अब त्यो राम्रो ओढ्ने ओछ्याउने व्यवस्था छैन त त्यति त भनेको थियो, अपराधै भयो, उसलाई पनि थुन्यो। त भनेदेखि तपाईँहरूले आज यो मान्छे थुन्ने काममा बढी ठुलो मतलब प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। किप it up, अङ्ग्रेजीमा चाहिँ त्यसो भन्दो रहेछ नि है, लागेर भन्दो रहेछ नि। हुन्छ, पक्रिँदै गर्नुहोस्, थुन्दै गर्नुहोस्। तपाईँले सिक्किमकै जनता है, जनता चाहिँ यो कोही बाहिरको मान्छे होइन, टाढाको मान्छे होइन। अनि उहाँहरूले तपाईँहरूको निजी हानि नोक्सानी केही गरिदिएको होइन। बरफ नामगेलले त्यो अर्को एउटा सोसल एसकेएम पार्टीकै सोसल मिडियाको एउटा कपीलाई पेस्ट गरिदिएको, त्यतिको भरमा थुन्नु भएको भनेदेखि तपाईँहरू लागि पर्नु भएको छ यो मान्छे थुन्ने कुरामा, हाम्रो विपक्षी कार्यकर्तालाई थुन्ने कुरामा। अब यो तपाईँलाई समयले बताउँछ, यो कुराको जम्मै कुरा सब समयले बताउँछ भनेदेखि चाहिँ अर्को कुरा चाहिँ अब यो अधिसूचना निकाल्ने र बदली गर्ने कुरामा पनि तपाईँहरूले रिकर्डै कायम गर्नुभयो। एक वर्षको अवधिमा तपाईँहरूको त यो वर्षै लाग्यो भनेदेखि। तर तपाईँहरूले अब अधिसूचना चाहिँ मैले अघि भनिहालेँ, अधिसूचना कसको लागि निकाल्नु भन्नुहुन्छ भन्दाखेरि चाहिँ गरिबका छोराछोरीलाई चाहिँ छेकाबार गर्नुको लागि अधिसूचना निकाल्नुहुन्छ नि। यी भाइ यहाँ त नोटिफिकेसन पनि निक्लेको छ, अहिले त कहाँ नोकरी लागेको छ, नोकरी भएको छैन भनेर भन्यो। तर तपाईँहरूले अधिसूचना निकालेर पनि तपाईँले एक्सटेन्सन दिनु बन्द गर्नु भएको छ र? छैन नि, एक्सटेन्सन दिइरहनु भएको छ। तपाईँहरूलाई मनपर्दो मान्छेलाई काखी चेपिरहनु भएको छ। कसरी चेप्नु भएको छ भन्दा ड्याङ कि ड्याङ चेप्नु भएको छ नि। अब एक्सटेन्सन त दिएको दिएकै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यसरी ड्याङ कि ड्याङ एक्सटेन्सन दिनुहुँदैछ। यो पनि जनताले समय आएका दिन यसको पनि तपाईँहरूलाई सबै हिसाब किताब गर्छ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ तपाईँहरूको एउटा यसको सरकारको पालोमा मैले अघि भनिहालेँ, श्रीमान एलडी काजीको जमानादेखि लिएर अहिले एसकेएम पार्टीको सरकार श्रीमान पिएस गोलेको सरकार कालसम्ममा हौ मन्त्रीले चाहिँ बाटैमा कुटाइ खाएको थिएन हौ, यसरी एमएलएले पनि कुटाइ खाएको थिएन है। अन्त कहाँ हौ मन्त्री एमएलए सुरक्षित छैन, अन्त ड्याम कि ड्याम बाटोमै के अरे गुन्द्रुक खाँदै खाँदो रहेछ भनेदेखि यो तपाईँहरूले कीर्तिमान बनाउनु भयो। एक वर्षको सरकारमा यो तपाईँहरूले ठुलो उपलब्धि गर्नुभयो र यसरी यो उपलब्धि पनि सिक्किमे जनताले देख्यो, सिक्किमे जनतालाई तपाईँहरूले देखाउनु भयो। अनि यसरी अर्को कुरा चाहिँ अब अहिले डिएम एक्ट लागू भएको छ। डिएम एक्ट लागू भएर अनि अब अहिले विशेष रूपले स्वास्थ्यकर्मी, पुलिसकर्मी, सफाइ कर्मचारी अनि त्यहाँदेखि यो सबै नै हुन त अब यो दुध उत्पादन गर्ने अनि त्यहाँदेखि अब यी जम्मैजना लगभग लगभग यो फ्रन्टलाइन वरियर, अग्रिम पङ्क्तिका लडाकुहरू भनेर भारत सरकारले सम्मान गरेर भारत सरकारले 50 लाख रुपियाँको इन्सुरेन्स जीवन बिमा गरिदिनु भएको छ। दिल्ली सरकारले 1 करोड रुपियाँको जीवन बिमा गरिदिनु भएको छ। र जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, हेल्थ वर्कर, डक्टरदेखि लिएर नर्सदेखि लिएर तल धाईसम्म हुनुहुन्छ, उहाँहरूलाई खाने बस्ने दिल्ली सरकारले आफ्नो खर्च बिहोरेको छ। अनि त्यहाँदेखि आसाम सरकारले 50 लाख रुपियाँको प्रति व्यक्ति यो के अरे जीवन बिमा गरिदिएको छ। र हामीले धेरैचोटि माग उठायौँ, हामीले धेरैचोटि कुरा उठायौँ। अनि एकचोटि मुख्यमन्त्रीको बयान आयो, मिटिङमा उहाँले यो कुरा तय गर्नुभयो, के अरे डिसाइड गर्नुभयो कि अब यो हाम्रो हेल्थ वर्करहरूलाई पनि के अरे लाइफ इन्सुरेन्स गरिदिने भनेर भन्नुभयो। तर कति रुपियाँको गरिदिने र कहिले गरिदिने त्यो कुराको अहिलेसम्म छिनोफानो भएको छैन। र तपाईँले छिनोफानो गरिदिनु भयो भने राम्रो, तर डिएम एक्ट लागू भएको बेलामा हाम्रो एउटा पुलिस दाजुभाइहरूलाई माथि मध्य बजारमा बेइज्जत गर्यो, एउटा मान्छेले बेइज्जत गर्यो।
त्यो केही कारवाही हुन सकेन। कसरी कसरी सटाकसुटुक त्यो केस सल्टायो। अर्को यो मणिपालमा अब यो एसिस्टेन्ट नर्सिङ स्टाफ एउटा हेल्थ कर्मचारीलाई, एउटा हेल्थ वर्करलाई एकजना यो कैलाश अग्रवाल भन्ने मान्छेले गएर बेइज्जत गर्यो, अपमान गर्यो, उहाँको मतलब अब अपमान गर्यो, बेइज्जत गर्यो, उहाँलाई भन्नु नभन्ने सबै शब्दले गाली गर्यो। उहाँले थानामा एफआइआर पनि गर्नुभयो, एफआइआर सार्वजनिक भयो, तर अहिलेसम्म सदर थानाले के हेर्दैछ? कैलाश अग्रवाललाई फोहोरमा हाल्यो छैन भनेदेखि कानुन दुई किसिमको छ सिक्किममा, कानुन एउटै किसिमको हुनुपर्छ। अनि यो देश भारतभित्रै छ, सिक्किम राज्य भारतभित्रै छ भने भारतको संविधानले यो सिक्किम राज्य चल्नुपर्छ। म तपाईँलाई बिन्ती गर्छु, कानुनले आफ्नो काम गरेको राम्रो, र जुन दिन जनताले आफै कानुन गर्ने भएर जनता सडकमा उत्रियो भनेदेखि कुनै सरकारले थाम्दैन है। आज अमेरिकाको संसारको सबैभन्दा शक्तिशाली मान्छे आज डोनाल्ड ट्रम्प पनि आज आछु आछु भइरहेछन् जनता सडकमा उत्रेपछि। भनेदेखि सिक्किमको जनता उत्रिन सक्दैन भनेर तपाईँहरूले नजरअन्दाज नगर्नु। सिक्किमको जनता कुनै पनि दिन सडकमा उत्रेका दिन केहीले नथाम्ला। अनि अर्को कुरा यो भयो, तपाईँहरूले एक वर्षको अवधिमा गरेको तपाईँहरूको उपलब्धि, यो अभूतपूर्व उपलब्धि, ठुलो उपलब्धि तपाईँहरूले। अनि यो के अरे बाटैमा मन्त्री ठटाउनेदेखि लिएर जब के अरे हस्पिटलमा मान्छे कुटाउनेदेखि लिएर कुट्नेदेखि लिएर जम्मै कुरा हुँदाखेरि पनि केही कारवाही नगरेको यो भयो। अनि अर्को कुरा यो तपाईँहरूको यो अस्ति 2019 को तपाईँको चुनाव घोषणापत्र हो नि त, होइन? हो नि, हेर्नुहोस् है, हेर्नुहोस् राम्रो, उहाँको घोषणापत्र हो। र यो घोषणापत्रमा लेखेको छ, के लेखेको छ भन्दा अब यो जम्मै पल्टाएर देखाउँदा चाहिँ टाइम जान्छ कि म तपाईँहरूलाई ठिक ठिक अब तर याद छ मलाई जम्मै कुरा, तपाईँहरूलाई पनि याद छ यो घोषणापत्र मैले भन्दा बढी तपाईँहरूले पनि पढ्नु भएको छ। र सरकार आएको 100 दिनमा, एसकेएम पार्टीको सरकार आएको 100 दिनमा सिक्किमका सबै बेरोजगार युवाहरूलाई रोजगार, अस्थायी रेगुलर रोजगार नोकरी दिने र जुन युवाहरूलाई युवतीहरूलाई नोकरी दिन सकिँदैन, नोकरी पाइहाल्दैन, तिनीहरूलाई महिनाको 10,000 रुपियाँ बेरोजगार भत्ता दिने, 100 दिनभित्रमा दिने भनेको यो 100 दिन पुगेको कि पुगेको छैन? यो तपाईँहरूले भन्नुपर्छ। सिक्किमे जनतालाई ढाँट्नु त ढाँट्नु, यति बेसी ढाँट्नु हुँदैन। अनि अर्को कुरा चाहिँ त्यो के अरे 10,000 रुपियाँ नोकरी दिने भनेको छ। र यो वान फ्यामिली वान जब तपाईँहरूले धेरैचोटि भन्नुभयो, त्यसमा तपाईँहरूले आफ्नो कुरा बदली गर्नुभएको छ। जब एसडिएफ सरकारले रोजगार मेला लगाएर सिक्किमका 20,000 बेरोजगार भाइ बहिनीलाई एकतालमा नोकरी दिने आँट गर्यो, नोकरी दियो, त त्यो नोकरी दिएपछि 2 दिनसम्म 3 दिनसम्म एसकेएम पार्टीले के स्टेटमेन्ट दियो भन्दा यो हुनै नसक्ने कुरा, यो हुनै नसक्ने कुरा हुँदैन भनेर भन्यो। अनि कसले बुद्धि दियो? अनि तपाईँहरूको यो धूर्त बुद्धिमा अर्को बुद्धि पलाएछ होइन, यो 100 दिनभित्रमा रेगुलर गर्छौँ भनेर भनेपछि तपाईँहरूले 100 दिनभित्रमा यो वान फ्यामिली वान जबलाई रेगुलर गर्छु भनेर भनेको थियो। त सिक्किमका भाइ बहिनीहरूको नोकरी एसकेएम पार्टीको सरकार आएको 4 दिनमा खानुको लागि तयार गरेर नोटिफिकेसन निकालेको, त्यो नोटिफिकेसनमा पनि एसडिएफ पार्टीले सङ्घर्ष गरेपछि र प्रतिवाद जनाएपछि वान फ्यामिली वान जबका भाइ बहिनीहरू अहिले छन् र भनेदेखि 100 दिनमा तपाईँहरूले दिन्छु भनेको। अनि अर्को कुरा चाहिँ तपाईँहरूको एसकेएम सरकार आएको 100 दिनभित्रमा सिक्किमका सबै स्कुलहरूमा गुरुबाउ पुर्याइन्छ अनि एडकका जम्मै गुरुबाउहरूलाई रेगुलर गरिन्छ भनेको थियो। हाउ गुरुबाउहरू त अर्डर थाप्नुको लागि माथि रातभरि के अरे एजुकेसन अफिसमा धरनामा बसे त बिचरा बाबुआमा के अरे अब छोराछोरी भएका गुरुआमाहरू गुरुबाउहरू जम्मै केही नभनी परिवार त्यागेर दुई रात 3 रातसम्म चिसो भुइँमा सुते हौ सर, मुख्यमन्त्री सर 3 दिन सुते हौ ती गुरुबाउहरू। अनि तपाईँले 100 दिनमा सबै दिन्छु भन्नुभएको थियो, दिनु भएन त। हामी लाटा सिधालाई त ढाँट्नु पनि ठिकै छ, पढेको गुरुबाउहरू पनि ढाँटेको तपाईँले, नढाँट्नुहोस् है यसरी। अनि यसरी तपाईँहरूले अर्को कुरा चाहिँ यो कृषकहरू नि, जति पनि फार्मरहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, म पनि कृषककै छोरो, कृषक हुँ म पनि। अनि कृषकहरूले लिएको चाहिँ 5 लाखसम्मको लोन चाहिँ हामी माफ गरिदिन्छौँ, एसकेएम सरकार आएपछि माफ गरिदिन्छौँ भन्नुभएको थियो। कतिजनाको लोन माफ गर्नुभयो त्यो लिस्ट तपाईँले जारी गर्नु भने राम्रो हुन्थ्यो, नाम जारी गर्नु भने। तपाईँको थुप्रो छ, यो भित्र पनि थुप्रो कुरा छ, मैले हाइलाइटर लगाएर आएको छु, जम्मै पढेको छु, दुईचोटि तिनचोटि तपाईँको यो मेनिफेस्टो पढेको छु। आज मेन मेन कुरा मात्रै भनेको तपाईँलाई। अनि त्यहाँदेखि यो एडहक शिक्षकलाई रेगुलर गर्छु भन्नुभएको थियो। अनि त्यहाँदेखि यो के अरे बेरोजगारहरूले जति पनि अब अनइम्प्लोइड भाइ बहिनी भाइहरूले पहिला लोन लानु भएको थियो नि त, चिफ मिनिस्टर स्टार्टअप स्किममा 700 जना जस्तोले यो ठुलो लग्जरी गाडी किनेको नि त।
अहिले लग्जरी गाडीको एसोसिएसन तपाईँसँगै छ त होइन? अस्ति लग्जरी गाडीको एसोसिएसन बिचरा त्यो 700वटा जस्तो गाडी यहाँ त्यसै थन्को लाएर बसिरहेछ। हामी भन्दैछौँ त्यो गाडी चलाउने भाइ बहिनीको के अरे इएमआई तिर्दिनुपर्छ भनेर भन्दैछौँ, तर तपाईँ नसुने जस्तो गरेर बस्नु भएको छ है मुख्यमन्त्री साहब। अनि त्यसरी तपाईँले यो बेरोजगार भाइ बहिनीको लोन माफ गरिदिन्छु भनेको थियो। अनि त्यहाँदेखि अर्को झन् खतरा कुरा नि होइन, खतरा कुरा चाहिँ के थियो भनेदेखि नारी मुखियालाई, जो पनि घरको नारी मुखिया हुनुहुन्छ उहाँको नाममा चाहिँ वर्षमा 1 लाख गरेर 5 वर्षमा 5 लाख दिन्छु भन्नुभएको थियो। भनेदेखि अस्ति 19 को त लगाइदिनु भयो नि तपाईँले होइन, सबैलाई दिनुभयो। र अब यसपालिको पनि झट्टै लगाइदिनुहोस् है यो नारी मुखियालाई यो 1-1 लाख रुपियाँ, किन उहाँहरूले पर्खिरहनु भएको छ होइन। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ यो कृषकहरूलाई तपाईँले एकदम भन्नुभएको छ, तपाईँको मेनिफेस्टोमा छ यहाँनिर, अलैँचीको भाउ कम्तीमा 50,000, अदुवा कम्तीमा 5,000, सुन्तला कम्तीमा 3,000देखि लिएर 5,000 प्रति सैकडा भनेदेखि चाहिँ अब 30 रुपियाँ गोटादेखि लिएर 50 रुपियाँ गोटा हो नि त। यो कहिले गराउनु हुने? कि यसको लागि पनि तपाईँले साइन्टिफिक वे खोज्दै हुनुहुन्छ? लिम्बू तामाङको सिट दिँदाखेरि चाहिँ म साइन्टिफिक प्रकारले दिन्छु भन्दै हुनुहुन्थ्यो, कि यसको लागि पनि साइन्टिफिक प्रोसेसै खोज्दै हुनुहुन्छ? नखोज्नुहोस् न, यो त क्याबिनेटमा एकैछिनमा हुने कुरा हो, अथवा मुख्यमन्त्रीको विवेकी पावर पनि हुन्छ नि होइन, एक्सग्रेसिया पावर पनि हुन्छ। तपाईँको आजदेखि सुन्तला 50 रुपियाँ गोटा आयो भन्दा कसले छेक्छ? छेक्दैन त होइन। अनि अदुवा 50,000 कि 5,000 भन्दा पनि छेक्दैन त। भनेदेखि तपाईँले यो काम गर्नु भएको छैन, बिर्सिनु भयो जस्तो लाग्यो, तपाईँलाई याद दिलाइदिएको। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अब म उता दरमदिनको है सर, म अलिअलि धान पनि बेच्छु, अदुवाहरू फापर बेच्छौँ है हामी पनि। त्यहाँदेखि तपाईँले भन्नुभएको थियो अब एउटा कृषकले, एउटा फार्मरले जस्तो अब 10 मन अदुवा 5, 10, 50 हजारको अदुवा बेच्यो भनेदेखि चाहिँ 50,000 चाहिँ सरकारले उसको ब्याङ्कमा लगाइदिने। तपाईँले धेरैजना कृषकको लगाइदिनु भयो होला, लगाइदिनु भयो? लगाइदिनु भएको छैन, तुरुन्तै लगाइदिनुहोस्। यो तपाईँको घोषणापत्रको कुरा है सर। अनि त्यसरी तपाईँले बिर्सिनु भएन। तपाईँले यो अब ढाँट्नु भएको भने भन्नुहोस् न, हामी त ढाँटेको भनेर भन्नुहोस्, तर ढाँट्नु भएको होइन र मेनिफेस्टोमा लेखेको कुरा हो भने तपाईँले यो कुरा गर्नुपर्ने हुन्छ। अनि यो के अरे एडक र कन्ट्र्याक्टको सबै शिक्षकहरूलाई तपाईँले रेगुलर गर्छु भन्नुभएको थियो, यो पनि गर्नुभएको छैन भने गर्नुपर्छ तपाईँले। अनि यो बिएड गर्ने, अनि यो इन सर्भिस जो गुरुबाउहरू हुनुहुन्छ नि होइन, ग्रेजुएट हुनुहुन्छ, त्यहाँदेखि बिएड गर्नुभयो भनेदेखि, अब एमए गर्नुभयो, बिएड गर्नुभयो भनेदेखि चाहिँ दुईवटा इन्क्रिमेन्ट दिनुभएको छ, दिन्छु भनेर भन्नुभएको छ नि। यहाँ तपाईँको छ यो कुरा, छ यो मेनिफेस्टोभित्र छ यो कुरा। त्यसले गर्दा तपाईँले यो तुरुन्तैभन्दा तुरुन्तै दिनुपर्छ सर। तपाईँले यसरी ढाँटे जस्तो बिएड गरेका गुरुबाउलाई ढाँटेर भएन नि त, शिक्षित मान्छेहरूलाई गुरुबाउलाई ढाँट्नु हुँदैन, यो दिनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले यो श्रमिकहरूको लागि तपाईँले एकदम काम गर्नुपर्छ सर। म त एसडिएफ पार्टीको श्रमिक मोर्चाको प्रभारी है सर, प्रभारी महासचिव सेक्रेटरी बोल्दैछु, तपाईँलाई मैले बिन्ती गरेको है सर। अब यो श्रमिकको चाहिँ कुरो के आयो भने नि, तपाईँको यो सुप्रिम कोर्टको एउटा भर्डिक्ट छ, अर्डर छ, not verdict, order छ कि equal pay for equal work भन्ने। यो हाम्रो सरकार आउने बित्तिकै लागू गर्छु भन्नुभएको थियो नि त। खोइ आज होमगार्ड भाइ बहिनीले, सिक्किमको सरकारी नोकरी गर्ने भाइ बहिनीले equal pay for equal work भएको छ, यो कानुन लागू गर्नुभयो तपाईँले? यो तुरुन्तैभन्दा तुरुन्तै लागू गर्नुपर्ने हुन्छ। अनि मैले अघि भनिहालेँ, अब यो 300 दिनका 300 रुपियाँ कमाउने श्रमिकहरूले आज डबल गाडी भाडा कसरी तिर्दैछ, यो तपाईँले ध्यान गर्नुपर्ने कुरा हो, याद गर्नुपर्ने कुरा हो। र श्रमिकको तलब 25,000 हुनुपर्छ। प्राइभेट कम्पनीमा काम गरोस् चाहे सरकारको कुनै पनि कम्पनीमा काम गरोस्, उसको तलब 25,000 हुनुपर्छ। र सरकारको जे जति छुट्टीको नर्म्स छ त्यो छुट्टी जम्मै उसले पाउनुपर्ने हुन्छ। र यसरी हाम्रो माग यो छ। अनि त्यहाँदेखि यो राजनैतिक मुद्दाहरू छ, तपाईँहरूको राजनैतिक मुद्दा म अलिक एउटा दुईवटा त पल्टाउँ होला हौ पाना है। राजनैतिक मुद्दामा चाहिँ के गर्नु भएको छ भनेर तपाईँहरूले भन्दाखेरि चाहिँ यो 371F चाहिँ अब तपाईँले नोमिनेट भएर मुख्यमन्त्री भएकै दिन पनि तपाईँले यो कुरालाई कमजोर बनाउनु भयो। तपाईँ त मुख्यमन्त्री हुनुभयो नि, तपाईँ त खुसी हुनुभयो, तर भविष्यमा गएर यो कुराले नोक्सान गर्छ। अनि सेन्ट्रल मोटर भेहिकल एक्ट लगाउनु भयो, यो केही तपाईँले न विधानसभामा चर्चा गर्नुभयो न तपाईँले क्याबिनेटमा चर्चा गर्नुभयो। एउटा सेक्रेटरी उभिएर चाहिँ भन्यो कि आजदेखि सेन्ट्रल मोटर भेहिकल एक्ट लाग्यो सिक्किममा भनेर भन्नुभयो, यो गल्ती भयो। अनि नागरिक संशोधन विधेयक यो के अरे सिएए लाग्यो सिक्किममा, 371F को यहाँ पनि उल्लङ्घन भयो। महेन्द्र पी लामा, थोमस चेन्डी, सुनिल सोराबगीलाई एपोइन्टमेन्ट गर्दाखेरि रुल 44 को उल्लङ्घन भयो, 371F को उल्लङ्घन भयो यहाँनिर। त भनेदेखि चाहिँ अर्को कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ हाम्रो सोनाम लामा साहब कहाँ हुनुहुन्छ नि सर, फ्याफुल है, नमस्कार है, नमस्कार, टासी दिले तपाईँलाई नमस्कार गर्छु। र तपाईँले भन्नुभएको थियो नि त होइन, तपाईँले भन्नु मात्रै भएको के, भारतको इन्डियाको इतिहासमा, भारतको इतिहासमा 700-800 दिनसम्म लामो भोक हडताल गरेको इतिहास त सिक्किममा तपाईँले कायम गर्नुभयो। के को लागि कायम गर्नुभयो भनेर भन्दाखेरि चाहिँ 17औं धर्मगुरु 17औं कर्मापालाई रुम्तेक उहाँको धर्मचक्र स्थानमा ल्याउनुपर्छ भन्ने कुरामा यत्रो ठुलो धरना गर्नुभयो। अनि त्यही धरनाकै बदौलत तपाईँ आज मन्त्री हुनुहुन्छ। त्यो लामाहरूको गुण नबिर्सिनुहोस्। उहाँ 700-800 दिन सुतिदिनु भयो, धरना गर्नुभयो उहाँहरूले। तर तपाईँले त्यति बेला भन्नुभएको थियो कि अब हाम्रो एकदम के अरे हाम्रो गएर दुईजना लामा साहब र एसकेएम पार्टीको अध्यक्ष श्री पिएस गोले सरले चाहिँ तल दिल्लीको गृह मन्त्रालयलाई हामीले बारम्बार सबै कुरा सही रिपोर्ट दिएको र सही कुरा बुझाएकोले गर्दाखेरि चाहिँ दिल्ली सरकारले गृह मन्त्रालयले चाहिँ 17औं कर्मापा धर्मगुरु 17औं कर्मापालाई सिक्किम पठाउने भयो। तर एसडिएफ सरकारले उहाँको रसोबासो र उहाँको सिक्युरिटीदेखि लिएर उहाँलाई ल्याउने कुराको कार्यक्रमको गर्ने कुरामा चाहिँ अब निकममा भएकोले र उदासीन भएकोले गर्दा ल्याउनु सकेको छैन। हाम्रो सरकार आएपछि भन्नुभएको थियो, सर तपाईँले के पहल गर्नुभयो सोनाम लामा साहब? धर्मगुरु चाहिँ यस्तो है, फेरि तपाईँले यस्तो भन्नुहुन्छ होला यो जेबी दर्नाल चाहिँ हिन्दू हो र यसो भने जाति धर्म कुरा नगर्नुहोस् है। कर्मापा भनेको चाहिँ सबैको भगवान हो, हाम्रो पनि भगवान, हामी उहाँलाई भगवान पुज्छौँ, एकदम ईश्वरीय शक्ति उहाँसँग छ मान्छौँ। हाम्रो पनि धर्मगुरु हुन्छ, हामी पनि कर्मापालाई दर्शन गर्न चाहन्छौँ। सोनाम लामा साहब तपाईँले यो लागि के पहल गर्नुभयो यो सार्वजनिक गरिदिनुहोस्। बुद्धिस्ट धर्मको लागि मात्रै नभएर उहाँ चाहिँ मानव जातिकै निम्ति एउटा धर्मगुरु हुनुहुन्छ। त्यसले गर्दाखेरि कर्मापा ल्याउने कुरामा तपाईँले कति पहल गर्नुभयो। अनि अर्को कुरा चाहिँ तपाईँले यो लामा साहबको सकिहालौँ है, तपाईँले चाहिँ 2014मा चाहिँ सिक्किममा के अरे गुमेको नेपाली सिट चाहिँ फेरि पुनर्बहाल हुनुपर्छ भनेर सिक्किममा त विधानसभाभित्र तपाईँले अफिसियल है सर, यो चाहिँ अफिसियल विधानसभाभित्र तपाईँले प्राइभेट बिल ल्याउनु भयो, सिङ्गल मेम्बर प्राइभेट बिल ल्याउनु भयो तपाईँले। अनि एकदम नेपाली सिट हुनुपर्छ भने अम्मै म त कम्ती ताली बजाइन सर, तपाईँले त्यो बिल ल्याउँदा त नाचेको त म त तल घरमा क्या बिम्बुङमा नाचेँ होइन, कत्रो काम गर्नु। अनि एक वर्ष त फेरि बोल्नु भएको छैन सर, तपाईँ त चुप लाग्नुभयो त। खै नेपाली सिटको लागि कुरा गरेर तपाईँले खै नेपाली सिट बोलेको? एसकेएम सरकारले नेपाली सिटको लागि के पहल गर्दैछ लामा साहब, तपाईँ बोल्नु पऱ्यो नि त हो कि अस्ति नाटक गर्नुभएको, नौटङ्की गर्नुभएको? यसरी नौटङ्की गरेर नाटक सरकार चल्दैन, नौटङ्की गरेर राजनीति चल्दैन, एक खेप चल्यो दुई खेप चल्दैन सर लामा साहब। अनि तपाईँले नेपाली सिटको नौटङ्की फेरि दोबारा फेरि पनि गर्नुपर्छ है सर, त्यसरी सिङ्गल प्राइभेट बिल ल्याउनुहोस् न, अनि तपाईँले ल्याउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब यहाँ कुरो एसकेएम पार्टीको कुरो के आयो भनेर भन्दाखेरि चाहिँ अब यहाँ सिक्किममा त्यो जम्मै कुरामा आरोप लाउनु भएको तपाईँहरूले। अब यो 11 जात गोष्ठीको कुरा पनि छ, म यो सकिहाल्छु। 11 जातको छुटेको जात गोष्ठीमा यसमा को को पर्यो भन्दा राई छ, गुरुङ छ, मगर छ, सुनुवार, भुजेल, थामी, जोगी, देवान, खस, बाहुन, छेत्री, नेवार र सन्यासी। 11 जात गोष्ठीको जुन मुद्दा छ, 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्राप्त गराउने यो प्रधानमन्त्रीको नलेजमा पनि छ, यो कुरा प्रधानमन्त्रीको ज्ञानमा पनि छ यो कुरा। तर सिक्किम सरकार तपाईँले भन्नुहुन्थ्यो नि त, अब यो पवन चामलिङ यता राई मुख्यमन्त्री, तल एमपी पनि राई, त्यसो भएकोले गर्दाखेरि चाहिँ न 11 जात गोष्ठीको लागि काम गर्यो, न के अरे कर्मापाको लागि काम गर्यो, न यो लिम्बू तामाङ सिटको लागि काम गर्यो, यो दुईजना राईले काम गरेन भन्नुहुन्थ्यो नि त। अब अहिले त बाबा अहिले लिम्बू तामाङले सिट पायो त सर, लिम्बू पर्दा के अरे तल एमपी हुनुभयो या तामाङ मुख्यमन्त्री, लिम्बू र तामाङ इन्द्रहाङ सुब्बा र श्रीमान पिएस गोले सरले सिट पाउनुभयो, एउटाले एमपीको सिट पायो, एउटाले मुख्यमन्त्रीको सिट पायो। अनि लामा साहब चुप लाएर बस्नु भएको छ, एसकेएम सरकार चुप लगाएर बसेको छ, एसकेएम पार्टी चुप लगाएर बसेको छ। अस्ति त दुईपट्टि राई थियो, यता मुख्यमन्त्री पनि राई, तल एमपी पनि राई, कुरा गरेन। तर आज लिम्बू एमपी र तामाङ मुख्यमन्त्री भएको बेलामा यो कति कुरा चलायो। यो निजी कुरो होइन है सर, यो लिम्बू तामाङको मुद्दा भनेको निजी कुरा होइन, यो कुरा सिक्किम जनताको भविष्यको कुरा छ, सिक्किमको भविष्यको कुरा छ, अनि समग्र सिक्किमे जनताको कुरा हो। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूको निजी कुरा, प्राइभेट कुरा, व्यक्तिगत कुरा नभएर सार्वजनिक कुरा भएको र राष्ट्रहित र राज्यहितको कुरा भएकोले गर्दाखेरि अहिलेसम्म एसकेएम सरकारले लिम्बू तामाङलाई जनजातिको मान्यता दिलाएको छ यो एसकेएम पार्टीले, एसडिएफ पार्टीको सरकारमा त दिलाएको र सिट दिलाउने कुरामा कति पहल गर्यो, के के करस्पोन्डेन्स गर्यो, गृह मन्त्रालयमा के के लेख्यो, यो के अरे तल जनजाति मन्त्रालयमा के के करस्पोन्डेन्स चलायो, यो कुरा सार्वजनिक गर्नुपर्छ। तपाईँहरूको एक वर्षको रिपोर्ट कार्डमा, तपाईँहरूले एक वर्षको रिपोर्ट कार्डमा त यहाँ एसडिएफ पार्टीले के अरे सबै तयारी गरेको त्यो पारीको के अरे यो के अरे राईको जो माङ्गिम छ त्यो माङ्गिमको कुरा गर्नुभयो, दरमदिङको त्यो के अरे कुरा गर्नुभयो। तपाईँहरूले कुनै कहाँ कहाँ जम्मै एसडिएफ पार्टीको जमानामा तयारी भएको यो धार्मिक स्थललाई पूर्वाधारहरूलाई यसो कमेरो र रातो माटो लगाएर पो तपाईँले ओपनिङ गरेर जम्मै मैले गरेको भनेर भन्नुभयो त लाज हुँदैन? सिक्किमे जनताले देखेको छैन कि तपाईँहरू चाहिँ गरिब देशको धनी राजकुमार हो? गरिब देशको धनी राजकुमार र राजाले चाहिँ जे भन्यो त्यो देशको राजकुमारले र राजाले भनेको कुरा त्यो देशको रैतीले मान्छ। यो चाहिँ प्रजातन्त्र हो। अनि 25 वर्ष शासन चलाउने पार्टी चाहिँ आज विपक्षमा छ। अनि सिक्किमको जनता पनि आज लिट्रेसी रेट, सिक्किमे जनताको ज्ञानको रेटमा पनि अरू भारतको अरू राज्यभन्दा धेरै माथि छ भनेदेखि चाहिँ तपाईँले यस्तो हाई लिट्रेसी रेट भएको सिक्किम राज्यमा यस्तो किसिमले चाहिँ नजोत्नुहोस्। यो वर्षको रिपोर्ट कार्ड चाहिँ जोत्नुभयो यसरी, अर्को वर्षको रिपोर्ट कार्ड चाहिँ नजोत्नुहोस्। हामी यो जम्मै राख्छौँ नि, फेरि अर्को वर्ष फेरि कोट्याएर निकाल्छौँ, फेरि पल्टाएर देखाउँछौँ तपाईँहरूलाई। अनि यो छ। अनि त्योभन्दा पनि अचम्मको कुरा चाहिँ तपाईँले एउटा चाहिँ खास कुरा गर्नुभएको रहेछ। यो सिक्किमको सेड्युल कास्टहरूको निम्ति एसकेएम सरकारको तपाईँहरूको मेनिफेस्टोमा छ है। अब यो सिक्किमको सेड्युल कास्टको चाहिँ राम्रो कुरा गर्नुभएको छ, यसको निम्ति तपाईँलाई म बधाई पनि दिन्छु अनि यो तुरुन्तै गरिदिनुहोस् भन्ने माग गर्दछु कि सिक्किमको सेड्युल कास्टहरू चाहिँ जतिजना पनि क्रिस्चियन हुनुहुन्छ नि, अब यो क्रिस्ट धर्म पालन गर्ने इसाई भयो भने पनि पहिलाको सरकारले चाहिँ केही दिएको थिएन, तर अब हामी चाहिँ सहुलियत जम्मै दिन्छौँ, आरक्षण पनि दिन्छौँ, लाभहरू दिन्छौँ, नोकरी दिन्छौँ, पञ्चायतमा पनि उठ्नु दिन्छौँ र विधानसभा चुनाव पनि उठ्नु दिन्छौँ भनेर तपाईँको यो घोषणापत्रमा छ है सर, ढाँट्नु भएन, यहाँ छ। र त्यसले गर्दा यो काम चाहिँ मुख्यमन्त्री साहब, अब तपाईँ नै गृहमन्त्री हुनुहुन्छ, चाँडोभन्दा चाँडो गरिदिनुहोस्। यो किन सिक्किमको सेड्युल कास्ट भनेको त सानो इस्यु हो, तपाईँले छ्याट्टै तपाईँ एक्लै गर्नु सक्नुहुन्छ र तपाईँहरूले गर्नु सक्नुहुन्छ यो काम। र यसरी तपाईँहरूले अब यो ढाँटेरै चाहिँ यसरी नचलाउँ सरकार, होइन। अनि त्यहाँदेखि तपाईँहरूको अर्को कुरा के आयो भनेर भन्दाखेरि चाहिँ अब यो मन परेकोलाई काखी चेप्ने कुरा आयो। अनि तपाईँहरूको अस्ति 8 तारिक मेको दिन तपाईँहरूले के अरे सिक्किममा अब यो लकडाउनले गर्दा, महामारीले गर्दाखेरि कुनै एपोइन्टमेन्ट नगर्ने, पेपरले एडभर्टिजमेन्ट नदिने, टेन्डर नगराउने भनेर तपाईँहरूले एउटा क्याबिनेटको मेमो निकाल्नु भएको छ, नोटिफिकेसन निकाल्नु भएको छ। तर यसमा पनि वन विभागले अस्ति 3-4 दिन अगाडि मात्रै कोइरीको टेन्डर कल गर्यो। अब यो कुरा आयो, सिक्किम सरकारको आदेश वन विभागले नसुनेको कि वन विभागको कुरा चाहिँ सिक्किम सरकारले नसुनेको, यो कुरा आयो। अब यो सरकार सरकारमा, सरकार र विभागमा तालमेल छ कि छैन? क्याबिनेटले निकाल्यो अब टेन्डर नगराउने भनेर, तर फरेस्ट डिपार्टमेन्टले कोइरीको टेन्डर कल गर्यो। तर कोइरीको टेन्डर कल गर्दाखेरि पनि अब यहाँ तपाईँहरूलाई यो भिडियो सुनाउँदा पनि हुन्छ, अनि भिडियो सार्वजनिक छ, भिडियो सुनाउँदा हुन्छ। र यो नाम्चीमा जुन टेन्डर भयो, नाम्चीको टेन्डरमा त के अरे कोइरीको टेन्डर लाउनै दिएन विपक्षी पार्टीकोलाई अथवा एसकेएम पार्टीको मन परेका मान्छेदेखि उपरान्त अरू कसैलाई कोइरीको टेन्डर लाउनै दिएन। अनि उहाँहरूले के अरे त्यहाँको जिल्लापाललाई उहाँहरूको गुनासो लेख्नु भएको छ, गुनासो चढाउनु भएको छ। भनेदेखि चाहिँ यो टेन्डरमा पारदर्शी हुनुपर्छ। फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी साहबले यो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँले यो कुरालाई, यो टेन्डर तुरुन्तैभन्दा तुरुन्तै क्यान्सल गरेर नयाँ टेन्डर कल गर्नुपर्ने हुन्छ अथवा 6 महिना तपाईँले रोक्नुपर्ने हुन्छ, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ टेन्डर गर्दाखेरि तपाईँको नाम्चीकोलाई अर्कै के अरे टेन्डर सर्कुलर दिएको छ, इस्टमा अर्कै छ, साउथमा अर्कै छ। अनि साउथमा चाहिँ टेन्डर हाल्नै दिएन, अनि इस्टमा चाहिँ टेन्डर हाल्नुको लागि के अरे एमएलएको के अरे सिफारिस चाहिन्छ, त्यो के अरे यसको लागि रेसिडेन्सियल के अरे प्रुफको लागि चाहिँ पञ्चायतले दिने काम, रेसिडेन्सियल प्रुफ कसैलाई पनि पञ्चायतले दिनु सक्छ, त्यो दिनुको चाहिँ कसलाई दिनु र कसलाई नदिनु भन्ने कुरा चाहिँ आज मन्त्रीले, एमएलएले सिफारिस गरेर मात्रै पञ्चायतले त्यो सिफारिस दिनु सक्ने अरे। भनेदेखि आज पञ्चायतको शक्ति कहाँसम्म हो? तपाईँहरूले यो नोटिफिकेसन निकालेर पञ्चायतको के के अरे पावर खोस्ने बित्तिकै पञ्चायतलाई तपाईँले यति कमजोर सम्झिनुभयो, कमजोर बनाउनु भयो, भारतको पञ्चायती राज व्यवस्थालाई यति कमजोर बनाउनु भयो भनेदेखि यो कुरा पनि छ। अनि अर्को कुरा चाहिँ अहिले भटाभटी भित्रभित्रै करोडौँ करोडौँको काम मन परेका मान्छेलाई हस्तान्तरण गरिँदैछ, यो कुरा पनि सुन्नुमा आउँदैछ। अनि यदि यो हो भनेदेखि विभागले के हेर्दैछ, अनि जे हुकुम आयो विभागले त्यही मान्दैछ। सिक्किममा टेन्डर गर्ने प्रोसेसको कानुन केही कानुन राज छ कि छैन, यो कुरा पनि म यो भिडियोको माध्यमबाट सोध्न चाहन्छु। अनि यो म नभनौँ भनेको थिएँ कि तर पनि अब भन्नु भन्नु मन पर्यो। अब किनभने यो अस्ति 2019 को चुनावमा यो बढी ठुलो राजनीतिक मुद्दा भएको थियो कि अब यो मिन्तो ग्याङलाई चाहिँ क्यान्सर अस्पताल बनाउने भनेर तपाईँले एकदम धेरैवटा भाषणमा भाषण गर्नुभएको, धेरैले यसरी ताली बजाएको, धेरैले ग्रेट जब गुड जब भनेर लेखेको, वाउ हाम्रो के अरे भिजनरी लिडर भनेर लेखेको सर गोले साहब तपाईँलाई। अनि आज तपाईँले क्यान्सर अस्पताल त क्यान्सर केयर सेन्टर त तल लगेर सोकेथाङमा बनाउनु भयो, फुटेको कौडी खर्च नगरिकन। अस्ति तपाईँको एउटा प्रवक्ताले भन्यो यी एसडिएफले 25 वर्ष नगरेको काम हामीले एकै वर्षमा गरेर देखायौँ भन्नुभयो। क्यान्सर हस्पिटल त क्यान्सर केयर सेन्टर त्यहाँ बनाउनु भयो, अहिले ठिकै छ, कोभिड हस्पिटल पनि त्यहीँ बनाउनु भयो। त सिक्किमको जनतालाई सेवा पायो नि त हौ। पवन चामलिङलाई त्यसको न धन्यवाद चाहियो, न खादा चाहियो, न माला चाहियो, न कसैको जिन्दाबाद चाहियो, चाहिएन। एसडिएफ सरकारले हुँदाखेरि त्यो सोकेथाङ हस्पिटल बनाएको थियो, सिक्किमको जनताको सुविधाको लागि बनाएको थियो, जनताले सुविधा पायो। मेरो ख्यालमा एसडिएफ पार्टी त धेरै खुसी छ। तर तपाईँले कामै नगरेको कुरामा क्रेडिट लिनु खोजेको, श्रेय लिनु खोजेकोमा चाहिँ म मात्रै होइन, सिक्किमको जनतै छक्क परिरहेको छ। अनि अस्ति त्यो पहिला पहिला त एक दिन चाहिँ ज्ञानी खालको प्रवक्ता आएर बोलेको थियो, आज चाहिँ ज्ञानी कुरा सुन्न पाइन्छ भनेको त झन् उनले त ढोँडको राँको जस्तो कुरा गरे नि त, हर्रै सल्किने झस्सै निम्ने, हर्रै सल्किने झस्सै निम्ने, ढोँडको राँको जस्तो कुरा गरे। त्यस्ता ढोँडको राँको जस्तो कुरा गरेर सरकार चल्दैन सर। भनेदेखि यो मिन्तो ग्याङलाई तपाईँले कहिले क्यान्सर अस्पताल बनाउने? हौ सुन्दैछु फेरि मिन्तो ग्याङ सर्ने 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 अरे भनेको सुन्दैछु। अनि मिन्तो ग्याङ प्रभु, मिन्तो ग्याङ पनि सार्वजनिक सम्पत्ति हो, सिक्किमको मुख्यमन्त्री पनि सार्वजनिक व्यक्ति हो, मुख्यमन्त्रीका अब डिस्ट्रिक्ट वाइजकै सिएम म्याडमहरू जम्मै सार्वजनिक नै हुन् नि उहाँहरू होइन। अब उहाँहरूको त सार्वजनिक जिन्दगीमा जम्मै कुरा सङ्घर्ष गर्नुभएको, त्यसले गर्दाखेरि अब मिन्तो ग्याङमा फेरि कतिजना म्याडम आँटेर बस्ने, म्याडम त डिस्ट्रिक्टै पछि छ भनेर भन्छन्, यो पनि तपाईँलाई एउटा समस्या होला होइन। तल के अरे तल नयाँ बजारकै जोरथाङमा एउटा म्याडम त्यहाँ कहिले मिन्तो ग्याङ जानुपर्ने भनेर सुरिएर बसिरहनु भएको सुन्दैछु होइन। नाम्चीमा पनि त्यसरी सुरिएर बस्नु भएको छ। तपाईँ कतिजना म्याडम हटाउने मिन्तो ग्याङमा भनेदेखि मिन्तो ग्याङको कुरा पनि आयो। अनि अर्को कुरा एसकेएम पार्टीको बडा रमाइलो कुरा चाहिँ के हो, सिद्धान्त चाहिँ के हो भनेर भन्दा प्रजातान्त्रिक समाजवाद। अनि यो प्रजातान्त्रिक समाजवादमा चाहिँ मन्त्रीले बाटोमै गुन्द्रुक खाँदे जस्तो कुटाइ खाँदो रहेछ, एमएलएले कुटाइ खाँदो रहेछ। भनेदेखि यो कुटाइ खाने प्रजातान्त्रिक समाजवाद के चाहियो? मन्त्री एमएलए कुटाइ खाने समाजवाद चाहिँ नगरौँ होला हौ सर सिक्किममा भनेदेखि। अब तर एउटा कुरा यस्तै कसलाई कुट्यो भनेर भन्ला है, हाम्रो मन्त्री कसलाई कुट्यो, त्यो मन्त्रीकै आफन्तले भिडियो हाल्यो, त्यो भिडियो पनि सर हामीले हाल भनेको होइन, उहाँले लाउनु भएको। फेरि भोलिपल्ट कुटाइ खाएको छैन भनेर भिडियो हाल्यो, त्यो पनि उहाँले लाउनु भएको, हामीले लगाएको भनेको होइन। त्यसले गर्दाखेरि यो सार्वजनिक कुरा छ र प्रजातान्त्रिक समाजवादमा मन्त्रीले बाटोमै र एमएलएले बाटोमै कुटाइ खाँदो रहेछ। यो मलाई ठिक लागेन, यो प्रजातान्त्रिक समाजवाद मलाई मन परेन। अनि मैले अघि भन्दै थिएँ, पञ्चायत दाजुभाइले जतिजना अहिले यो प्रधानमन्त्रीलाई चिठी लेख्दै हुनुहुन्छ, यो चिठी तपाईँले सिक्किमको राज्यपाललाई पनि कपी टु गरिदिनुहोस् र सिक्किमको चिफ सेक्रेटरीलाई पनि कपी टु गरेर सिक्किमको जम्मै पञ्चायत वार्डले जिपियुले अथवा जिपियुले लेख्नु मानेन भने 1140-41वटा वार्ड छ, जम्मै वार्ड पञ्चायतले आफ्नो निजी तर्फबाट लेख्नुहोस् चिठी। भट्टाभट्टी गभर्नरलाई दिनमा 50वटा चिठी पुगोस्, गभर्नरलाई पुगोस्, प्रधानमन्त्रीलाई पुगोस्, चिफ सेक्रेटरीलाई पुगोस्। र अस्ति यो गरिब विरोधी नोटिफिकेसन जुन निकालेको छ बिडिओलाई चेयरम्यान बनाएर, यो नोटिफिकेसन तुरुन्तैभन्दा तुरुन्तै वापस हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब म अन्तिम अन्तिमतिर आउँदैछु। अर्को कुरा चाहिँ एसकेएम पार्टी विपक्षमा हुँदाखेरि भन्थ्यो सोकेथाङ हस्पिटल यो केन्द्रले बनाएको, माथि सेक्रेटेरिएट केन्द्रले बनाएको, भोकमारी चामल केन्द्रले बाँडेको, जम्मै कुरा केन्द्रले बाँडेको भन्थ्यो। फेरि अहिले एक वर्ष भयो, हाम्रो 25 वर्ष नगरेको हाम्रो कामले एकै वर्षमा हाम्रो भिजनरी लिडरले गरे भनेर भन्छ। ए बाउ, खेत बेच्दैछौ, कता कताको खेत बेचेर विकास गर्यो कि घर बेचेर विकास गर्यो? त्यही दिल्लीले दिएको पैसा होइन। अनि त्यसमा पनि अहिले घोटाला गरिरहेछ, त्यसमा पनि भाइ बच्चा भइरहेछ। भनेदेखि अब आफू विपक्षमा हुँदा चाहिँ जम्मै केन्द्रले दिएको, अनि आज जनताले सत्तामा पुर्याउँदा चाहिँ मैले गरेको भनेर श्रेय नलिनु।
जनता लाटो छैन, जनताले सबै कुरा देखिरहेको छ। त्यसले गर्दा म तपाईँहरूलाई बिन्ती गर्छु र तपाईँहरूसँग फेरि अर्को भिडियोमा फेरि भेटघाट होला भन्दै म यहाँ तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। श्रमिक मोर्चा जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद।